Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम म दशैं, दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि यस अधिवेशनका सम्बन्धमा म आफ्ना भनाइहरू राख्न चाहन्छु। यस अधिवेशनमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका हकहितमा धेरै नै राम्रा कानुनहरू बनेका छन्। यसै अधिवेशनमा नीति तथा कार्यक्रम एवं बजेटमाथि छलफल गरी यस आर्थिक वर्षको बजेट मान्य अर्थमन्त्रीज्यूले संयुक्त सदनमा पेश गर्नुभयो। संसदीय समितिहरूले सक्रिय भई गरेका वार्षिक क्रियाकलापका प्रतिवेदन यसै अधिवेशनमा सभा समक्ष पेश भयो। राष्ट्रिय सभाको हरेक क्रियाकलापमा सम्माननीय अध्यक्षज्यूले चारवटै राष्ट्रिय राजनीतिक पार्टीहरूलाई सहभागी गराउनु भएको छ। त्यसको लागि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै अधिवेशनमा अझै केही राम्रा कामहरू हुनेछ भने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो हुन सकेन। मानव विकास सूचकाङ्कमा पछि परेका समुदायहरूका राजनीतिक मुद्दाहरू, केही राजनीतिक मुद्दाहरू पनि हल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौँ, तर त्यो हुन सकेन। त्यसको लागि म खेद प्रकट गर्दछु। मन्त्रालय अन्तर्गतका समितिहरूमा समानुपातिक र समावेशी सिद्धान्तको आधारमा प्रतिनिधित्व गराउन विधेयकहरूमा संशोधन हाले पनि सुनवाई नभएकोले कानुनी व्यवस्था हुन सकेन। शून्य समय र विशेष समयमा उठेका जिज्ञासाहरूको सम्बोधन नेपाल सरकारद्वारा भएन। विगतका सरकारले गरेका केही नराम्रा क्रियाकलापलाई यस सरकारले पनि अनुसरण गरेको छ। बलात्कार, हत्या, हिंसा एवं अन्य आपराधिक क्रियाकलापको न्यूनीकरण भएको छैन। एनसेल काण्ड, वाइड बडी काण्ड, सुन काण्ड, जग्गा अतिक्रमण काण्ड जस्ता भ्रष्टाचारमा संलग्न अपराधीहरूलाई अहिलेसम्म पनि कानुनको दायरामा ल्याउन सकेको छैन। एउटा अमेरिकी फिलोसफर जन डिवेले भनेको छ, property and power both are jealous women, they can never stay at the same place. यदि कसैले सत्ताको आडमा प्रोपर्टी कमाउन चाहन्छ भने त्यो व्यक्ति कुनै पनि हालतमा पावरफुल हुन सक्दैन। गरिब किसानका छात्र छात्राहरूबाट मेडिकल कलेजका माफियाहरूले कानुन विपरीत शुल्क असुल गरे तापनि शिक्षा मन्त्रालयले कुनै किसिमको कानुनी कारवाही गर्न सकेन। हाम्रो देशको अन्तर्राष्ट्रिय नीति स्पष्ट छैन। संवैधानिक निकायहरूमा राजनैतिक भागमण्डाको आधारमा नियुक्ति भएको हुनाले सर्वसाधारण नेपाली नागरिकले न्याय पाउन कठिन भएको, राष्ट्रिय सभामा अहिलेसम्म मन्त्री एवं प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन सकेको छैन। आयोग, संवैधानिक आयोग, कूटनीतिक नियोग एवं राजनीतिक नियुक्तिमा समानुपातिक समावेशीको सिद्धान्त अनुसार प्रतिनिधित्व गराउन सरकारको कुनै किसिमको पहल देखिएको छैन। अधिकार प्राप्तिका लागि भएका मधेस आन्दोलनमा शहीद भएका परिवारले अहिलेसम्म कुनै किसिमको न्याय पाएको छैन र त्यसमा भएका घाइतेहरूको हुनुपर्ने उपचार अहिलेसम्म भएको छैन र जबसम्म यस्ता कमी कमजोरीहरू हाम्रो देशमा रहिरहन्छ तबसम्म पूर्ण लोकतन्त्र स्थापना भएको हामीले महसुस गर्न सक्दैनौँ र यस्ता कमी कमजोरीहरूलाई अन्त गर्न नेपाल सरकारको ध्यान आकृष्ट गराउँदै म आफ्ना दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माननीय जितेन्द्र नारायण देव, समय 10 मिनेट। यसपछि माननीय इन्दु कडरिया।
सम्माननीय अध्यक्ष महोदय, आज मैले यो गरिमामय सदनमा अत्यन्त एउटा सुन्दर सुखद राजनीतिक संयोग मैले देखिराखेको छु। माननीय राधेश्याम अधिकारीदेखि लिएर माननीय कालीबहादुर मल्ल लगायतका माननीयज्यूहरूले देशको समसामयिक राजनीतिको बारेमा बडो गम्भीर ढङ्गले विषयहरू सम्प्रेषण गर्नुभएको छ। निश्चित रूपमा आज हाम्रो अगाडि हाम्रो भन्नाले जसले यो मुलुकमा लामो त्याग र तपस्या गरेर, सङ्घर्ष गरेर, विद्रोह गरेर, आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ, त्यसको अगाडि धेरै ठुलो चुनौती आज तेर्सिएको त्यस्ता छनकहरू शीर्ष नेताहरूबाटै अभिव्यक्त भइराखेको छ। निश्चित रूपमा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र रूपी संविधानलाई बचाउने, यसको रक्षा गर्ने, यसलाई बलियो गरी संस्थागत गर्ने र यो ल्याउनलाई सहयोग गर्ने, समर्थन गर्ने मधेसवादी दल लगायत केही अन्य शक्तिहरूलाई पनि यो अभियानमा बोर्ड गर्ने, उहाँहरूलाई पनि स्वामित्व दिने र त्यसको लागि राष्ट्र सहमतिको आधारमा संविधानको संशोधन गर्ने मुद्दा नै अहिलेको मूल राजनीतिक मुद्दा हाम्रो अगाडि रहेको छ। सम्माननीय अध्यक्ष महोदय, यो विषयमा अलि गहिरिएर प्रवेश गर्नुभन्दा अगाडि मुख्य रूपमा हाम्रा प्रधानमन्त्रीज्यू, यो देशको सरकार र मुख्य रूपमा नेकपाका शीर्ष नेताहरू लगायत यो देशका हरेक राजनीतिक केन्द्रहरूमा एउटा उहाँहरूको गम्भीर ध्यानाकर्षण गर्नको लागि एउटा प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अत्यन्त गम्भीर र दूरगामी अर्थ राख्ने यो वार्तालाप, यो पहिलो संविधान सभा विघटन हुनै लाग्दाखेरि त्यसको मलाई मेरो अन्दाजमा 2-2.5 महिना अगाडि कुरा हो, यो 67 सालको अन्तिम अन्तिमतिरको कुरा हो। लाजिमपाटमा तत्कालीन अवस्थामा कमरेड प्रचण्डको आवास लाजिमपाटमा थियो र उहाँकै निवासमा, उहाँकै कोठामा यो वार्तालाप, एउटा वार्तालाप थियो मेरो र कमरेड प्रचण्डको बिचमा। संविधान सभा विघटन भइसकेको थिएन, तर विघटन हुने कगारमा पुग्ने पुग्ने लागेको थियो। त्यति बेलाको यो प्रसङ्ग हो। सम्माननीय अध्यक्ष महोदय, मैले के भने उहाँलाई, होइन अब कति ढिलो गरिराख्ने, यस्तै गरिराख्दाखेरि त प्रचण्ड कमरेड संविधान घोषणा हुँदैन, संविधान बन्दैन, अनि यत्रो जनआन्दोलन, जनविद्रोह सबै असफल भएर जान्छ। त्यसकारण अहिले त माओवादी यत्रो ठुलो सङ्ख्यामा जितेर आएको छ, मधेसवादी दलहरू छन्, झन्डै झन्डै 2/3 बहुमत नजिक त हामी छौँ। त्यति बेला मैले हामी शब्द प्रयोग गर्नु उपयुक्त थियो, मैले गरेको थिएँ। त्यसकारण संविधानको घोषणा गर्दा त हुन्छ नि प्रचण्ड कमरेड, नत्र कहिले संविधानको घोषणा हुँदैन। यदि यति बेला पनि जब अग्रगमनकारी शक्तिहरू झन्डै झन्डै 2/3 बहुमतमा संविधान सभामा छ, त्यति बेला पनि संविधानको घोषणा भएन भने कहिले पनि संविधानको घोषणा, अग्रगमनकारी संविधानको घोषणा हुँदैन भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो त्यो कुरा म आज सम्प्रेषण गर्न चाहन्छु। त्यो प्रश्नको, त्यो जिज्ञासाको सन्दर्भमा तत्कालीन कमरेड प्रचण्डले के भन्नुभयो त्यो कुरा आज यो नेपाली राजनीतिमा म सम्प्रेषण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कति विचारणीय छ त्यो कुरो। उहाँले के भन्नुभयो भन्दाखेरि, जितेनजी तपाईँ जहिले पनि बौद्धिक कुरा गर्नुहुन्छ, अत्यन्त गम्भीर कुरा गर्नुहुन्छ, गहिराइमा गएर कुरा गर्नुहुन्छ, तपाईँको कुरा अत्यन्त सही छ, तपाईँको कुराबाट म सहमत छु, हामीले गर्नुपर्ने त्यही हो। तर जितेन्द्रजी, अहिले हो यो संविधान सभामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको उपस्थिति कमजोर छ, गणितीय कमजोर छ, गणितीय रूपमा अहिले दुइटै पार्टी कमजोर छ यो संविधान सभामा। तर यो दुईटा पार्टीको यो समाजमा, नेपाली समाजमा 75 जिल्लामा, त्यति बेलाको 75 जिल्ला, 75 जिल्लाको गाउँ गाउँमा यो दुइटै पार्टीको साङ्गठनिक उपस्थिति छ, राजनीतिक प्रभाव छ। र अझ नेपाली काङ्ग्रेसको त्यति मात्रै होइन जितेन्द्रजी, नेपाली काङ्ग्रेसको त्यो प्रभाव, साङ्गठनिक प्रभाव र राजनीतिक पकड प्रभाव मात्रै होइन, नेपाली काङ्ग्रेसको पछाडि अन्तर्राष्ट्रिय जगत पनि छ, अन्तर्राष्ट्रिय समर्थन छ नेपाली काङ्ग्रेसलाई। त्यसकारणले संविधान त हामी घोषणा गरिदिन सक्छौँ, संविधान त हामी घोषणा गरिदिन सक्छौँ, तर त्यो संविधानलाई टिकाउन सक्दैनौँ जितेन्द्रजी। यो कुरा कमरेड प्रचण्डले त्यति बेला मलाई भन्नुभएको थियो। म नतमस्तक भएँ। मैले सोचेँ कि आज मैले अलिकति परिपक्वता आज हासिल गरेँ। प्रचण्डको त्यो अभिव्यक्तिबाट, त्यो प्रस्तुतिबाट मैले आफैमा एउटा राजनीतिक विद्यार्थीको नाताले आज म अलिकति बढी परिपक्व भएँ भन्ने मलाई महसुस भयो। यो कुरा नेपाली काङ्ग्रेस आज निश्चित रूपमा नेपाली काङ्ग्रेस गणितीय रूपमा यो सदनमा कमजोर छ। सम्माननीय अध्यक्ष महोदय, गणितीय रूपमा नेपाली काङ्ग्रेस कमजोर छ, तर नेपाली काङ्ग्रेस यो मुलुकको यस्तो पार्टी हो जो मैले भनिराख्नु पर्दैन। 7 सालदेखि आजसम्मको इतिहासमा नेपाली काङ्ग्रेस यदि गिरिजाप्रसाद कोइरालाले अडान नलिएको भए, पोजिसन नलिएको भए के गणतन्त्र आउँथ्यो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो मुलुकमा? के सुशील कोइरालाले त्यो साहस नदेखाएको भए संविधानको घोषणा हुन्थ्यो यो मुलुकमा? त्यसकारणले मलाई चिन्ता, मैले खास गरेर प्रधानमन्त्री, नेपाल सरकार र नेकपाको कोर लिडरसिपको केन्द्रीय नेतृत्वको ध्यानाकर्षण म केमा गराउन चाहन्छु भने आज नेपाली काङ्ग्रेससँग नेकपाले, यो सरकारले कन्फ्रन्टेसनको पोलिटिक्स बोक्नु भएन, मुठभेडको राजनीति बोक्नु भएन, त्यो दिशामा नेपाली राजनीतिलाई जान दिनु भएन। यदि नेपाली काङ्ग्रेस बाध्य भएर, अति भएर, अति गर्न थाल्यो सरकारले र नेकपाले भने नेपाली काङ्ग्रेसले लाग्यो भने यसको शिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ, यसको शिकार अहिलेको संविधान हुन्छ, अग्रगमन यसको शिकार हुन्छ। यो ध्यानाकर्षण, गम्भीर ध्यानाकर्षण मैले नेकपाको नेतृत्वलाई गर्न चाहन्छु। त्यसकारणले म के भन्न चाहन्छु भने आज बाँके जिल्लाको कुरा आयो, हाम्रो बाँके जिल्लाको सभापतिमाथि आक्रमण भयो, धेरै ठाउँमा यस्ता कुराहरू भइराखेको छ। आज विभिन्न खालका विधेयकहरू अत्यन्त संविधानको लेटर र स्पिरिटसँग, अक्षर र भावनासँग नमिल्ने खालका विधेयकहरू आइराखेका छन्। बहुमतले भूमि विधेयक पास गरियो, बहुमतले पास हुन सक्छ। अहिले जे पनि तपाईँहरू बहुमतले पुरुषलाई महिला बनाउन सक्दैन, सक्नुहुन्न तपाईँहरू, र महिलालाई पुरुष बनाउन सक्नुहुन्न, तर तपाईँहरूसँग 2/3 बहुमत छ, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ यो सदनमा। तर के भन्दाखेरि त्यसको परिणामको बारेमा नेकपाले र नेपाल सरकारले त्यसको परिणाम भोलि के हुन्छ त्यसलाई विचार गर्नुभएको छ कि छैन?
विचार गरिराख्नु भएको छ कि छैन? त्यसकारण तीनटा कुरा, तीनटा चिजहरूतिर तपाईँहरू, यो मेरो आशंका, केहीमा मेरो आशंका, केहीमा मेरो कुरा होइन कि मिडियाले लेखिराखेको, जनताले भनिराखेको, बौद्धिक समुदायले भनिराखेको दुई तीनटा कुराहरू तपाईँहरू सेल्फ इन्ट्रोस्पेक्सन, यो सरकारले, नेपाल सरकारले र नेकपाको नेतृत्वले आत्मनिरीक्षण, सेल्फ इन्ट्रोस्पेक्सन गरोस् भन्ने म भन्न चाहन्छु। त्यो के भन्दाखेरि पहिलो कुरा, कहीँ तपाईँहरूको पार्टीमा बहुत सुनियोजित, सुविचारित, सुव्यवस्थित रूपमा कहीँ आपराधिक र मण्डलीय तत्त्वहरू पस्न त खोजिराखेको छैन, पसिराखेको त छैन। यो कुरा सेल्फ इन्ट्रोस्पेक्सन गर्नुहोस्। यसले मुठभेडतिर लगिराखेको छ, काङ्ग्रेस र कम्युनिस्टलाई मुठभेडतिर यसले धकेलिराखेको छ, नम्बर 1। नम्बर 2, कहीँ हवाई माफियाहरू, भूमाफियाहरू र अन्य माफियाहरू तपाईँहरूको केन्द्रीय नेतृत्वलाई घेराबन्दी त गरिराखेको छैन, यो सरकारलाई घेराबन्दी त गर्न गरिराखेको छैन। माफियाहरूले, माफियाको चङ्गुलमा कहीँ यो सरकार परिराखेको त छैन, हामीलाई लागिराखेको छ, मलाई लागिराखेको छ। तेस्रो कुरा, तपाईँहरूको विचारमा कहीँ अतिवाद, सरकार मात्रै दुई तिहाईको हो, तपाईँहरू सरकारमा हुनुहुन्छ तर राज्य सत्ता तपाईँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Surendra Raj Pandey.
सम्मान्य अध्यक्ष महोदय, यो चौथो अधिवेशनको अन्तिम बैठकमा आज हामी भाग लिइरहेका छौँ। भर्खरै सत्तापक्षको नेता माननीय दीनानाथ शर्माज्यूले हाम्रो यस चौथो अधिवेशनमा भएका केही कानुन निर्माणका कुराहरू, हाम्रा बैठकका कुराहरू यहाँ राखेर गइसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याउन चाहन्न। निश्चय पनि राष्ट्रिय सभा हाम्रो संविधानले कल्पना गरे अनुसारको दुईवटा सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा। हामीले यो अनुभव, यो सदन, यो अधिवेशनमा पनि अनुभव गऱ्यौँ कि प्रतिनिधि सभाका काम कारबाही र राष्ट्रिय सभाका काम कारबाहीहरूको बारेमा प्रतिपक्ष र सत्तापक्ष र विशेष गरेर अध्यक्षज्यूको सुझबुझताको कारणले गर्दाखेरि राष्ट्रिय सभाले आफ्नो गरिमा कायम गरेको कुरा हामीले सगर्व भन्न सक्ने अवस्थामा हामी छौँ। हामीले 19वटा विधेयकहरू पारित गरेर कानुन बनायौँ, 51वटा बैठक बस्यौँ। केही बैठकहरू, धेरै थोरै मात्र बैठकहरूमा हाम्रा असहमतिहरू, हाम्रा विवादहरू रहे होलान्। नभए कानुन निर्माण गर्ने क्रममा प्राय सबै कानुनहरू बहुमतबाट पारित भएको, सहमतिबाट पारित भएका छन्, केही छिटपुट कानुन बाहेक। तर यो भन्नुको मतलब यो होइन कि यो सबै कानुनहरू सर्वसम्मत गर्न लायकका नै थिए। तर हामीले एउटा जिम्मेवारीपूर्वक हामीले के अनुभव गर्यौँ भन्दाखेरि कि कानुनहरूको पनि कहीँ न कहीँ परीक्षण हुन्छन् होला, संवैधानिक निकायहरूमा परीक्षण हुन्छन् होला, भोलि व्यवहारमा पनि परीक्षण हुन्छन् होला। भोलि त्यो व्यवहारका परीक्षणले पनि यी कानुनहरू निरर्थक हुन पनि सक्दछन्। त्यसकारण हामी यसलाई कार्यान्वयनको चरणसम्म कसरी जान्छ त्यसलाई पनि हामीले हेरिरहेको कुरा पनि म अहिले यो रोस्टरमा उभिएर यहाँहरूलाई कुरा राख्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठेका छन्। सत्ता पक्षका सांसदहरूले, प्रतिपक्षका सांसदहरूले शून्य समयमा, विशेष समयमा धेरै कुराहरू उठाउनु भएको छ। तर मैले दुःखका साथ भन्नुपर्दछ कि धेरै प्रश्नहरूको जवाफ सरकारको तर्फबाट आएको छैन। सम्माननीय अध्यक्षज्यूले गर्नुभएको रुलिङको पनि जवाफ आइरहेको छैन। त्यसैले यो कतै यो सदनप्रतिको यो सरकारको जुन व्यवस्था छ यसलाई सच्याइयोस् भनेर हामीले हरेक चाहिँ बैठकमा, हरेक अधिवेशनमा हामीले खबरदारी गरिरहेका छौँ। हामीले प्रतिपक्षको नाताले मात्र होइन, सत्ता पक्षका साथीहरूले पनि यो बारेमा खबरदारी गरिरहनु भएको छ। तर त्यसको उचित समाधान र उचित जवाफ सरकारबाट आइरहेको छैन।
म चाहन्छु कि भोलिका दिनमा यस्ता घटनाहरू नदोहोरिउन् कि संसद एउटा सार्वभौम संसद हो र जनताले चुनेर आएका जनप्रतिनिधि जसले जनताको आवाजलाई सदनमा उठाइरहेका छन्, जुन आवाजलाई सम्बोधन गर्नुपर्ने, यथोचित सम्बोधन गर्नुपर्ने कर्तव्य सरकारको हो। त्यसैले त्यसलाई हामीले व्यवस्था गर्यौँ भने हामीले संसदको सर्वोच्चता भन्ने कुरा केवल हाम्रो कोरा नारा मात्रै हुन्छ, त्यो व्यवहारमा हुन सक्दैन। त्यसैले त्योतर्फ म सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि कतिपय अवस्थामा हाम्रा संसदहरू कि सरकारको एउटा छाया जस्तो पो हो कि भनेको जस्तो पनि भएको छ। समितिमा हाम्रा छलफलहरू हुन्छन्, सत्ता पक्षका साथीहरूले पनि आफ्ना कुराहरू राख्नुहुन्छ, प्रतिपक्षका साथीहरूले पनि आफ्ना कुराहरू राख्नुहुन्छ, आफ्ना भनाइहरू राख्नुहुन्छ। तर सदनमा आइपुग्दाखेरि त्यो पास गर्ने क्रममा जाँदाखेरि हामीले कहीँ पनि त्यसलाई सचिएको सच्याइएको कुराहरू पाउन सक्दैनौँ धेरै अवस्थामा पनि। त्यसैले त्यो अवस्थालाई हेर्दाखेरि कतै यो संसद सरकारको लाचार छाया बनेर गइरहेको छ कि त्योतर्फ पनि म सत्ता पक्षका साथीहरूलाई एकचोटि सजग हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनकि हाम्रो यो सार्वभौम सत्ता सार्वभौम सम्पन्न संसदले निर्माण गर्ने कानुन केवल सत्ता पक्षको लागि मात्रै वा प्रतिपक्षको लागि मात्रै होइन, यो मुलुकको समृद्धिका लागि, यो मुलुकको हितको लागि, यहाँका गरिब निमुखा जनताको उन्नतिका लागि हामीले गर्ने कार्यहरू हुन्। त्यसैले यसको बारेमा हामी गम्भीरतापूर्वक हामी सत्ता पक्षमा रहौँ वा विपक्षमा रहौँ, एउटा लाचार छायाको रूपमा, एउटा रबर स्ट्याम्पको रूपमा हामीले आफूलाई प्रस्तुत नगरौँ कि हामीले आफ्नो विवेकलाई धरौटी नराखौँ। हामीले जुन सङ्घर्ष गरेर आजसम्म यहाँ आएका छौँ, यो संविधान निर्माण गरेका छौँ, जुन हाम्रो शहीदहरूले कुन कुर्बानी दिएका छन् त्यसलाई एकचोटि सम्झौँ र आफ्नो जुन वास्तविक मनभित्रको जुन चाहना हो, जुन चाहिँ एउटा उत्कट अभिलाषा हो, त्यसलाई कार्यान्वयन कसरी गर्ने त्योतर्फ पनि म साथीहरूलाई चाहिँ सचेत रहन, गम्भीर रहन पनि म अनुरोध गर्न चाहन्छु। केही विधेयकहरू आए, केही विधेयकहरू फर्केर पनि गए, केही विधेयकहरू अझै पनि विवादास्पद रूपमा यहाँ रहेका छन् कि सूचना प्रविधि सम्बन्धी विधेयक होस् अथवा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकहरू हुन्, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयकहरू हुन् अथवा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई द्रुततर निर्माण तथा विकास गर्ने नामको चाहिँ नि यो विधेयकहरू हुन्। यी सबै विधेयकहरू प्रति हामीले भनेका छौँ कि यो संविधानको भावना र मर्म अनुकूल छैन कि यसले चाहिँ नि हामीले बनाएको संविधानलाई कुण्ठित गर्छ कि संविधानको भावनालाई यसले कुल्चेर अगाडि बढ्छ कि, त्यसमा हामीले आपत्ति जनाइरहेका छौँ, त्यसमा हामीले असहमति व्यक्त गरिरहेका छौँ। कतिपय यस्ता विधेयकहरू अहिले सरकारले पेन्डिङको रूपमा राखिरहेको अवस्था पनि छ। हामी चाहन्छौँ कि संविधान र भावना, संविधानको भावना र मर्मलाई प्रतिकूल हुने नहुने गरी यी विधेयकहरू संशोधन भएर आउन्, संसदमा प्रस्तुत गरियोस् र बल जब्ती सहयोग चाहिँ नि बहुमतको आडमा ती कुराहरूलाई चाहिँ पारित गर्ने अथवा तिनलाई चाहिँ पास गर्ने तर्फ चाहिँ सरकार अगाडि नबढोस्, त्यो पनि हामी चाहिँ नि अहिले नै हामी समयमा नै हामीले भनी पनि रहेका छौँ र हामी खबरदारी पनि गर्न चाहन्छौँ। मैले यही रोस्टरमा उभिएर मन्त्रीजीहरूले भनेको पनि सुनेको थिएँ कि गुठी विधेयकको बारेमा र मिडिया काउन्सिल विधेयकको बारेमा कि हामीले नपढेकन यो विधेयक ल्याएको होइन, नजानेर लेखिएको होइन, ती कुराहरू पनि हामीले यहाँ भनेका थियौँ। म अहिले पनि अनुरोध गर्न चाहन्छु, त्यो घमण्ड कसैले पनि नलिए हुन्छ। जनताको अगाडि, जनमतको अगाडि जस्तो सुकै बलियो सरकार पनि झुक्न बाध्य हुँदो रहेछ कि दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, एक्लै नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकार छ, तर पनि जनताको अगाडि झुक्नुपर्ने बाध्यता हुँदो रहेछ। गुठी विधेयक जनताको आवाजको अगाडि सरकारले झुकेर त्यसलाई फिर्ता लिनुपर्ने बाध्यता रह्यो। कि मिडिया काउन्सिल विधेयकको बारेमा पनि धेरै कुराहरू उठ्यो र सत्ता पक्ष, प्रतिपक्ष र स्टेक होल्डरहरू सम्बन्धित पक्षहरूको बीचमा एउटा सौहार्दता बन्यो, एउटा सहमति बन्यो र त्यसलाई सहमतिको रूपमा नै अगाडि बढाउने भनेर हामीले सहमति गर्यौँ र यो अहिले सदनमा विचाराधीन रूपमा रहेको छ। त्यसैले यो संविधानको अधिकार, संविधानको मर्म र भावना भन्दा बाहिर गएर, जनताको भावना भन्दा बाहिर गएर जतिसुकै बलियो सरकारले कानुन बनाउन खोजे तापनि, यो विधेयकहरू प्रस्तुत गरे तापनि त्यो चाहिँ नि अगाडि बढाउन सकिँदैन रहेछ भन्ने पाठ पनि हामीले सिकेका छौँ। त्यसैले म अहिले पनि भन्न चाहन्छु कि अबका दिनमा पनि यस्ता जोर जुलुम र जबरजस्तीहरू नहोस् भन्ने पनि म चाहन्छु। र जुन हामीले प्रतिबद्धता यहाँ व्यक्त गरेका छौँ कि सहमतिको आधारमा हामी कानुन निर्माण गर्ने मिडिया काउन्सिल विधेयक र अन्य विधेयकको सन्दर्भमा त्यसलाई त्यही अनुसार नै अगाडि जान्छ भन्ने पनि म विश्वास लिन चाहन्छु र त्यसमा कुनै पनि छलकपट सरकारबाट हुँदैन होला भन्ने पनि आजको दिनमा म चाहिँ नि अनुरोध गर्न चाहन्छु, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र एउटा साथसाथै म एउटा कुरा पनि अनुरोध गर्न चाहन्छु कि हिजो हामीले निश्चय पनि अध्यक्ष महोदय, हामीले संविधान हाम्रो सहमतिको दस्तावेज हो। तत्कालीन स्टेक होल्डरहरू, त्यो बेलाका जो जो शक्ति केन्द्रहरू थिए ती शक्तिहरूको बीचको सन्तुलनको दस्तावेज हो यो हामीले लेखेको संविधान। त्यो सहमतिको दस्तावेज हो यो संविधान। यहाँ कुनै पनि पार्टीको, चाहे नेपाली कङ्ग्रेस भन्नुहोस्, चाहे नेपाल कम्युनिस्ट पार्टी भन्नु, तत्कालीन एमाले भन्नुहोस् अथवा माओवादी भन्नुहोस्, कसैको पनि यसमा अप्पर ह्यान्ड अथवा लोवर ह्यान्डको कुरा छैन। यो सहमति, हाम्रा विचारहरू, हाम्रा सहमति र असहमतिहरू जति पनि थिए त्यसलाई एकीकृत गरेर एउटा साझा सहमतिको यो दस्तावेज हो। त्यो साझा सहमतिको दस्तावेजलाई बहुमतको आधारमा कानुन बनाएर त्यसलाई मिच्ने प्रयास कसैले पनि गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। आज निश्चय पनि बहुमत छ सरकारसँग, तर हिजो सहमतिको दस्तावेजलाई बहुमतको कानुन बनाएर आफ्ना विचारहरूलाई लाद्ने प्रयत्न गरियो भने कहीँ न कहीँ विस्फोट हुन्छ, कहीँ न कहीँ यसका आवाजहरू निस्किन्छन्, कुनै न ठाउँमा गएर यो दुर्घटना पर्न सक्छ। त्यसैले त्योतर्फ पनि म समयमा नै सचेत गराउनको लागि, सचेत हुनको लागि चाहिँ नि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि सरकारका विगतका क्रियाकलापहरूको बारेमा केलाउँदै गर्दाखेरि हामीले धेरै सकारात्मक पक्षहरू सकारात्मक रूपमा भन्न सक्ने अवस्था अहिले पनि देखिरहेको छैन। कि आज एक वर्षभन्दा बढी नागिसकेको छ कि अबोध बालिका निर्मला पन्तको हत्या भएको, त्यसको हामीले कुनै पनि एउटा कारबाहीको अथवा अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउन सकिएको अवस्था छैन, कि हत्यारा पत्ता लगाउन सकिएको अवस्था छैन। अझै पनि हत्या र हिंसाका समाजमा घटनाहरू घटिरहेको छन्, त्यसलाई हामीले सुरक्षा प्रदान गर्न सकिरहेको अवस्था छैन। निर्दोष व्यक्तिहरू पुलिसको गोलीबाट पनि मारिएको घटनाक्रमहरू पनि हामीले सुनेका छौँ। त्योतर्फ पनि सरकार गम्भीर हुनुपर्दछ भन्ने पनि मलाई लाग्दछ। हुन त सरकारले नारा दिएको छ, किन सरकारले भनेको छ कि शान्ति सुरक्षाको स्थिति यसमा चाहिँ सहज रूपमा अगाडि बढिरहेको छ, तर समाजमा घटेका घटनाहरूले त्यो आफैलाई इङ्गित गरिरहेको छ, त्यसले जवाब खोजिरहेको छ, जवाब दिइरहेको छ कि साँच्चै हामी एउटा नमुना समाज, एउटा शान्तिपूर्ण गतिशील समाज निर्माण गरेर अगाडि बढ्न सकिरहेका छौँ कि छैनौँ भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा भएको छ। योतर्फ पनि म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भ्रष्टाचारका कुराहरू बाहिर पनि उठेका छन्, सदनमा पनि उठेका छन्। म फेरि पनि भन्न चाहन्छु कि जुनसुकै भ्रष्टाचारका सन्दर्भमा उठेका कुराहरू हुन्, चाहे त्यो वाइट बढीका काण्डहरू हुन्, चाहे त्यो न्यारो बढी हवाईजहाजका कुराहरू हुन्, चाहे त्यो बालुवाटार जग्गाको प्रकरणका कुराहरू हुन्, चाहे त्यो सुन काण्ड होस्, चाहे चिनी काण्ड होस्, चाहे त्यो एनसेल प्रकरण नै किन नहोस्, यो बारेमा सरकारले गम्भीरतापूर्वक छानबिन गर्नु पर्यो। जो सुकै दोषी देखिन्छ त्यो छानबिन गरेर दोषी उप कारबाही गर्नु पर्यो। त्योतर्फ सरकार त्यति गम्भीर भएको छ जस्तो हामीलाई लाग्दैन। यसको लागि प्रतिपक्षले के सहयोग दिनुपर्दछ? भ्रष्टाचारलाई यो चाहिँ निर्मूल गर्नको लागि, भ्रष्टाचार रहित समाज निर्माण गर्नको लागि हामीले हाम्रो तर्फबाट के सहयोग चाहिन्छ त्यो दिन हामी तयार छौँ। तर यो तर्फ सरकार त्यति चनाखो भएको, त्यति गम्भीरतापूर्वक लिएको हामीले पाएका छैनौँ। त्यसैले यो सदनमा, यो रोस्टममा उभिएर म यो तर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि हामीलाई कसैले औँला ठडाइरहेको छ भने त्यसको समुचित जवाब दिने वातावरण निर्माण गर्नुपर्ने काम पनि हाम्रो आफ्नै हो। त्योतर्फ पनि म चाहिँ सचेत रहनको लागि अनुरोध गर्न चाहन्छु। माननीय अर्थमन्त्रीजी मेरो अगाडि हुनुहुन्छ। मैले हरेकचोटि यो रोस्टमबाट उभिएर बोल्दाखेरि मेरो सौभाग्य छ कि अर्थमन्त्रीजीलाई मेरो अगाडि भन्न पनि पाइरहेको छु। कि अहिले पनि म फेरि प्रश्न राख्न चाहन्छु कि यो सरकार बनेको दिनमा आजभन्दा 1.5 वर्ष पहिला कि 74 फागुन 3 गते या 4 गते, त्योभन्दा 3 गते जस्तो लाग्छ मलाई, 3 गते भन्दाको पहिलाको आर्थिक सूचकाङ्क र आजको दिनको सूचकाङ्कले के देखाइरहेको छ? के हामी प्रगतिको उन्मुख छौँ? के हामीले चाहिँ यसलाई चाहिँ नि केही सुधार उन्मुख गतिविधिमा हामीले लैजान सकेका छौँ? केवल हामीले भाषणमा मात्र सुधारका कुरा गरिरहेका छौँ कि साँच्चै नै आर्थिक सूचकाङ्कले चाहिँ नि त्योतर्फ चाहिँ इङ्गित गरिरहेको छ? आज हामीले बजार मूल्य हेर्ने हो भने सबैले चाहिँ हामीले उपभोग गरिरहेको अवस्था छ। कि मुद्रास्फीतिको अवस्था हेर्ने हो भने पनि मलाई लाग्छ त्यति उत्साहजनक हामी देख्दैनौँ। पोहोर 4.2% मुद्रास्फीति थियो, यस वर्ष 4.6% छ। चाडबाड नजिक आउँदैछ कि आज बजारको मूल्य अब यो चाडबाडको अगाडि कसरी अगाडि बढ्छ, कसरी चाहिँ आकाशिँदै जान्छ, त्योतर्फ सरकारले कसरी सोचेको छ। म एउटा सानो एउटा चाहिँ नमुना मात्र दिन चाहन्छु। यो मेरो आफ्नो कुनै व्यक्तिगत होइन कि सरकारकै एउटा कार्यालय छ कि यो कालीमाटी तरकारी तथा फलफुल के एउटा चाहिँ अफिस, त्यसकै डाटाले के भन्छ कि जुन चाहिँ नि जुन 1 गते 18 जेठसम्म एउटा प्याजको मूल्य 31 रुपियाँ रहेछ। आजको दिनमा त्यो प्याज, सुकेको प्याजको मूल्य 98 रुपियाँ छ। गाजरको मूल्य 55 रुपियाँ थियो त्यो दिन, आज 155 रुपियाँ, आज 115 रुपियाँ छ। हरियो लसुनको मूल्य 80%ले बढेको छ।
तरकारी हामीले खाने रायोको मूल्य 123% बढेको त्यो दिन र आजको दिनको तुलना गर्दाखेरि, कि रातो आलु 41% वृद्धि भएको छ, कि बोडी 30% वृद्धि भएको छ, करेला 36% वृद्धि भएको छ। यो डाटाले के देखाउँछ? अब त झन् दसैँ आउँदैछ, तिहार आउँदैछ, हामी सबैले अनुभव गर्छौँ कि दसैँ र तिहारमा चाहिँ महँगी बढ्छ। त्यसैले गर्दाखेरि यो तर्फ सरकार गम्भीर छ कि छैन, छैन भने गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। र पुँजी बजार हामीले सबैले अनुभव गरेका छौँ, हिजोको भन्दा कुनै चाहिँ नि प्रगति हुन सकेको छैन, ओह्रालो लागिरहेको छ। विदेशी मुद्राको सञ्चित आज घट्दो छ। हिजो सरकार अर्को सरकारबाट आफूले सरकार लिँदाखेरि व्यापार घाटा बढिरहेको छ, विदेशी लगानी हिजोको तुलनामा आज कम भइरहेको छ। यसले हेर्दाखेरि हामीले कुनै पनि आर्थिक सूचकाङ्क पनि त्यसलाई प्रगति उन्मुख देखिरहेका छैनौँ। योतर्फ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई यसमा चाहिँ गम्भीर हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनकि हामीले आर्थिक क्षेत्रको सुधार गर्न सकेनौँ भने जतिसुकै हामीले समृद्धिका कुरा गरे पनि, जतिसुकै हामीले सुखी नेपालीका कुरा गरे पनि त्यो लक्ष्यलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले समयमा नै योतर्फ किन 1.5 वर्षसम्म पनि हामीले प्रगति हासिल गर्न सकिरहेका छैनौँ, कहाँनिर हाम्रा कमी कमजोरीहरू छन्, नीतिगत रूपमा हामी कहाँनिर पछाडि परिरहेको छौँ, यो बारेमा गम्भीर हुनको लागि पनि म नेपाल सरकारलाई, विशेष गरेर अर्थमन्त्रीज्यू जो अगाडि हुनुहुन्छ, माननीय अर्थमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र एउटा कुरा म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत, कि हामीले बेला बेलामा पत्रिकाहरूमा देख्छौँ कि यहाँ चाहिँ नि बिजुली चाहिँ नि यो वर्ष के भन्छ यो नाफा विद्युत प्राधिकरणले यो वर्ष नाफा 7 अरब रुपियाँ गर्यो रे। तर म यो पनि स्मरण गराउन चाहन्छु कि सदनलाई कि संसारमा सबैभन्दा धेरै पानी भएको देश, बिजुली उत्पादन गर्न सक्ने क्षमता राख्ने देश, तर सबैभन्दा बढी महँगो यही नेपालमा हामीले बिजुलीको मूल्य तिरिरहेका छौँ। सबैभन्दा महँगो बिजुलीको पैसा तिर्ने अनि त्यसपछि 7 अरब चाहिँ हामीले वार्षिक नाफा गऱ्यौँ भनेर हामीले घमण्ड गर्ने अथवा गर्व गर्ने अनि हामीले त्यहाँको एमडीलाई चाहिँ फुलमाला लगाएर जय जयकार गर्नुको अर्थ के छ? जनतालाई राहत दिनु पर्यो कि सबैभन्दा महँगो बिजुली बेचेर नाफा गरौँ भन्नुको कुनै अर्थ रहँदैन। त्यस्तै हामीले चाहिँ नि 154 रुपियाँमा किनेको पेट्रोल 109 रुपियाँमा बिक्री गर्छौँ र भन्छौँ कि महिनामा चाहिँ हामी 60 करोड रुपियाँ नाफा गर्दैछौँ। 54 रुपियाँमा किन्ने, जनतालाई राहत नदिने अनि 109 रुपियाँमा बेचेर 60 करोड रुपियाँ चाहिँ हामीले मासिक आम्दानी गऱ्यौँ भनेर बोनस खाने, खुवाउन दिने र त्यसमा गर्व गर्ने, यसले कुनै पनि जनताले राहत पाउन सक्दैन। कि 2% या 3% ब्याङ्कले चाहिँ हामीलाई ब्याज दिन्छ यदि हामीले पैसा राख्यौँ भने, तर हामीले लोन लियौँ भने त्यही पैसाको ब्याज हामीले 10 देखि 12% तिर्नु पर्दछ। तर हामी गर्वका साथ भन्छौँ कि हामीले चाहिँ नि ब्यालेन्स सिटमा देखाउँछौँ कि यो ब्याङ्कले 2 अरब नाफा गर्यो एक वर्षमा, अर्को ब्याङ्कले 4 अरब नाफा गर्यो एक वर्षमा। के जनतालाई राहत दिनु पर्दैन? 3% ब्याज दिने, 12% लिने, कहीँ पनि सरकारको हस्तक्षेप नहुने र गर्वका साथ हामीले भन्ने कि हाम्रो ब्याङ्कले चाहिँ नि 2 अरब नाफा गर्यो, 4 अरब नाफा गर्यो। त्यसैले योतर्फ सरकारको हस्तक्षेप हुनुपर्दछ। यदि हामी गरिब निमुखा जनताको पक्षमा छौँ, जनतालाई राहत दिन चाहन्छौँ, ती गरिब जनताको पक्षमा हामी हौँ भने मलाई लाग्छ योतर्फ चाहिँ सरकार गम्भीर हुनुपर्दछ। योतर्फ चाहिँ नि सरकार गम्भीर भएको म देखिरहेको छैन। र बुढी गण्डकीको कुरा छ कि हामीले हाम्रो समिति मार्फत धेरै पटक भन्यौँ कि बुढी गण्डकी बन्न सकिरहेको अवस्था छैन। कहिले भनिन्छ त्यसको लगानीको मोडालिटी थाहा छैन, कहिले भनिन्छ कसरी बनाउने नै त्यसको चाहिँ बारेमा थाहा छैन। त्यस्तै निजगढको बारेमा पनि हामी अन्यलपूर्ण छौँ। निजगढको काम अहिलेसम्म धेरै अगाडि बढ्नुपर्ने अवस्था भइसकेको थियो, तर पनि लगानीको मोडालिटीको बारेमा कुनै चाहिँ निर्णय नहुँदाखेरि त्यसलाई अगाडि बढाउन सकिरहेको छैन। मैले दुःखका साथ भन्नुपर्छ, माननीय अर्थमन्त्रीज्यू पनि झापाको हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू पनि झापाको हुनुहुन्छ। झापा जिल्लामा त्यहाँ चाहिँ नि के अरे त्यो एउटा पार्क बनाउनुको लागि 15 अरब रुपियाँ छुट्याइएको छ, टावर बनाउनुको लागि 3 अरब रुपियाँ छुट्याइएको छ। तर निजगढ विमानस्थल जसले नेपालको भविष्यलाई कायापलट गर्न सक्दछ, बुढी गण्डकी परियोजना जसले नेपालको आर्थिक स्रोतको एउटा नमुना बन्न सक्दछ, त्यसलाई लगानीको मोडालिटी सरकारले निकाल्न सकेको छैन। सरकार त्यसमा इन्भेस्ट गर्न तयार छैन। किन यस्तो भइरहेको छ? यसले हामीले लक्ष्य जतिसुकै राम्रो लिए तापनि त्योतर्फ पुग्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले योतर्फ चाहिँ नि गम्भीर हुनको लागि म सरकारलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु कि हामीले आफूले बनाउन सक्ने आयोजनाहरू, हाम्रो पुँजी निर्माण गरेर हामीले चाहिँ नि त्यसलाई सम्पन्न गर्न सक्ने आयोजनाहरूलाई हामीले आफ्नो पुँजीको चाहिँ सुरुवात गर्नुपर्दछ। हामीले विदेशी मोडालिटी मात्र खोज्ने, विदेशीको लोनको भरमा मात्रै यस्ता आयोजनाहरूलाई अगाडि बढाउने अथवा कुन कसरी बढाउने भन्ने अन्यलताले।
समयमा यस्ता आयोजनाहरूलाई चाहिँ नि हामीले चाहिँ सम्पन्न गराउन सक्दैनौँ। यो बारेमा पनि म गम्भीर हुनको लागि चाहिँ नि सरकारलाई अनुरोध गर्न चाहन्छु। र एउटा कुरा छ कि सबै साथीहरूले गम्भीर हुनुपर्ने कुरा छ। हुन त कहिलेकाहीँ म यहाँ सदनमा सुन्छु कि साथीहरू एकदम चर्को स्वरमा भनिरहेको हुनुहुन्छ कि चटके स्वरमा भनिरहेको म सुन्छु कि यहाँ व्यवस्थामाथि कुनै खतरा छैन। म पनि भन्छु व्यवस्थामाथि खतरा छैन। यदि व्यवस्थामाथि खतरा छैन भने प्रधानमन्त्रीजीले किन सर्वदलीय बैठक बोलाएर सबै चाहिँ राष्ट्रिय पार्टीहरूलाई बोलाएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलिरहेका छन्, त्यसको चाहिँ प्रतिकार, त्यसको चाहिँ सामना हामी मिलेर गर्नुपर्दछ भनेर किन भनिरहनु भएको छ? आज सडकमा कहिलेकाहीँ हामीले अनावश्यक रूपको भिडहरू देखिरहेका छौँ। कुनै एउटा इस्यु बिना इस्यु जसलाई जनताले नपत्याउनु पर्ने थियो, ती व्यक्तित्वहरू जसलाई जनताले साथ दिनु नपर्नेहरू थियो, त्यस्ता व्यक्तित्वको पछि लाएर लाखौँ लाख हजारौँ हजार जनताहरू साथ दिइरहेको अवस्था छ। किन यस्तो भइरहेको छ? र त्यो कतै न कतै यो सरकारप्रतिको असन्तुष्टि, यो सरकारप्रतिको निराशा कहाँ गएर व्यक्त गर्ने भन्ने चाहिँ अन्यलता जनतामा छाएको छ। मैले योभन्दा पहिला पनि यसै रोस्टरमा उभिएर भनेको थिएँ, यो सरकार फेल हुनुसँग, यो सरकारको काम कमी कमजोरी र सरकार असफल हुनुसँग मलाई त्यति चाहिँ नि धेरै सरोकार राख्दैन होला। हिजो नेपाली कङ्ग्रेसको सरकार आउँदाखेरि कि जनताले विश्वास गर्न सकेनन् फेरि पनि नेपाली कङ्ग्रेसलाई सत्तामा पुर्याउन, तर नेपाल कम्युनिस्ट पार्टीलाई सत्तामा यसकारण पुर्याए कि बहुमतको सरकार दियौँ भने हाम्रा चाहनाहरू, हाम्रा दुःख सुखका कुराहरू यसले चाहिँ समाधान गर्न सक्ला भनेर बहुमतमा पुर्यायो। तर बहुमतको सरकारले पनि यदि जनताको भावनालाई समेट्न सकेन, जनतामा यसरी निराशा बढ्दै गयो र अनावश्यक कुरामा जनता चाहिँ नि यो निराशाका स्वरहरू कुनै अन्तै गएर चाहिँ पोख्न थाल्यो भने त्यो निराशाका स्वरहरू कतै यही सिस्टमका विरुद्धमा, कतै यही चाहिँ हामीले ल्याएको पद्धतिका विरुद्धमा पनि खनियो भने त्यो बेलामा हामी सबै पुग्ने ठाउँ एकै ठाउँमा हो। त्यो बेलामा न सरकार न प्रतिपक्ष, न नेपाल कम्युनिस्ट पार्टी न नेपाली कङ्ग्रेस, हामी सबैजना भड्खालोमा जाने, त्यो चिन्ता मेरो। त्यसैले हामीले समयमा भनेको कि तपाईँप्रतिको विश्वास जनताले जुन दिएर बहुमत दियो त्यसलाई डग्न नदिनुहोस्, तर त्यो बाटोतर्फ गइरहेको छैन, छ कि छैन एकचोटि आफूलाई निहाल्नुहोस्। घमण्डले कहीँ पुगिँदैन, घमण्डले पुग्ने भनेको खाडलमै हो। त्यसैले संयमतापूर्वक, सचेततापूर्वक त्यसले त्यसलाई आफूलाई निहाल्नुहोस्, आफ्नो गतिविधिहरूलाई चाहिँ एकचोटि अवलोकन गर्नुहोस्। त्यो हामीले भनिरहेका छौँ कि यहाँ बोलेर मात्र हुने कुरा छैन। बोलेर मात्र हुने भए त यहाँ धेरै कुराहरू प्रगति भइसक्थे। चीनबाट चुच्चे रेल पनि 2 वर्षमा आइसक्थ्यो, मुखचुच्चो भएको रेल पनि, तर त्यो आउने छाँटकाँट देखिएको छैन नि। यहाँ पानी जहाज पनि चलिसक्थे, यहाँ चाहिँ धेरै चाहिँ घर घरमा ग्यास पाइप पनि जोडिसकिन्थ्यो, तर गफले मात्र हुँदैन रहेछ। त्यो व्यवहारमा हामीले कति पुर्याउन सक्यौँ कि सकेनौँ, त्योतर्फ पनि चाहिँ योतर्फ पनि गम्भीर हुनको लागि म सरकारलाई अनुरोध गर्न चाहन्छु। र फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि कतै सरकारप्रतिको त्यो निराशाको स्वर व्यवस्थाप्रति, हामीले ल्याएको संविधानप्रति जनताले प्रकट गरे भने हामीले चाहिँ त्यसलाई भोलि फेरि थाम्न सक्छौँ कि सक्दैनौँ। यो बेलामा समयमा नै हामी सबै चाहिँ गम्भीर हुनुपर्दछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा म एउटा कुरा चाहिँ यहाँ राखेर म बिदा पनि हुन चाहन्छु कि आज मैले कान्तिपुरमा एउटा कुरा पढेँ कि कान्तिपुरमा नेपाल कम्युनिस्ट पार्टीको स्कुल विभागले प्रशिक्षण सम्मेलन गर्दै रहेछ र त्यो प्रशिक्षण सम्मेलनको एउटा सत्रमा सम्माननीय राष्ट्रपतिलाई पनि आमन्त्रण गर्ने भनेर हाम्रो चाहिँ नि छलफल भइरहेको छ र त्योतर्फ हामी अगाडि बढिरहेका छौँ भनेर चाहिँ नि त्यसमा आएँ। त्यसमा चाहिँ मैले पढेँ। म अनुरोध गर्न चाहन्छु अथवा सोध्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, के र सम्माननीय राष्ट्रपतिज्यू अहिले पनि नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्छ? मलाई लाग्दैन कि अहिले सम्माननीय राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्छ। जब सम्मानित राष्ट्रपति जसलाई सबैले स्वीकार गरेको छ, त्यो पदलाई, त्यो गरिमालाई, त्यो व्यक्तित्वलाई, तर एउटा पार्टीले यसरी चाहिँ नि युज गर्न खोज्यो भने त्यसले चाहिँ नि अर्को पार्टीको मानिसहरू त्यसलाई स्वीकार गर्लान् कि नगर्लान्? त्यस्तो राष्ट्रपतिलाई स्वीकार गर्लान् कि नगर्लान्? मलाई आफैलाई एउटा उदाहरण दिन मन लाग्छ। है, हाम्रो चाहिँ माननीय मन्त्रीजी हुनुहुन्थ्यो कि कानुन न्याय मन्त्रीजी उहाँ हुनुभएको भए उहाँलाई थाहा थियो। 45 सालमा त्रिचन्द्र कलेजको म प्रेसिडेन्ट थिएँ। त्यतिखेर राजा चाहिँ नि राजालाई चाहिँ पञ्चहरूले नेता मान्थे। मैले त्यहीँ उभिएर भनेको थिएँ कि यदि राजा, हामीले संवैधानिक राजा मानेको हो, तर राजा यदि पञ्चको मात्रै नेता भएर हिँड्छ भने त्यो राजा म मान्दिनँ, मैले गिरफ्तारी पनि हुनु पर्यो।
त्यो बेहोरेर आएको। तर आज पनि सम्मानित राष्ट्रपतिलाई हामीले मानेका छौँ, तर सम्मानित राष्ट्रपतिलाई मान्दा मान्दै राष्ट्रपतिज्यू यदि कुनै एउटा पार्टीको चाहिँ स्कुल विभागको कार्यक्रममा जाने जस्तो एउटा पार्टीको कार्यकर्ताको काम गर्यो भने नेपाली जनता जो यो पार्टीसँग सम्बन्ध राख्दैन, जो यो पार्टीभन्दा फरक व्यवहार विचार राख्छ, त्यो पार्टीका सदस्यहरूले म यो राष्ट्रपति मान्दिनँ भनेर उठ्यो भने अवस्था के हुन्छ? त्यसैले म यो रोस्टममा उभिएर अनुरोध गर्न चाहन्छु सम्माननीय राष्ट्रपतिज्यूलाई पनि कि यो चाहिँ नि संस्थाको गरिमा नघटाइदिनुहोस् र आफू विवादमा नआउनुहोस्। र नेपाल कम्युनिस्ट पार्टीलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो सम्मानित संस्थाको बारेमा तपाईँहरूले हल्का नसोचिदिनुहोस्, खलवाड नगरिदिनुहोस्। आज गणतन्त्रको बारेमा प्रश्न उठाइरहेका छन्, क्वेसन उठाइरहेका छन्, औँला ठडाउन चाहनेहरू सलवाइरहेका छन्। त्यो अवस्थामा हामीले तिनलाई मलजोल गर्ने, तिनलाई चाहिँ टेवा पुर्याउने काम हामीले नगरौँ। योतर्फ पनि म समयमा सचेत रहन गराउनको लागि गराउन चाहन्छु। र अहिले आइरहेको जुन चाहिँ यो विजयादशमी, यो तिहार, दीपावली, छठ, नेपाल सम्बत लगायतका जति पनि यो चाहिँ चाडबाड छन्, त्यसको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत सम्पूर्ण देशवासी र हाम्रा मान्य सदस्यज्यूहरूलाई म शुभकामना दिन चाहन्छु। र सरकारले यो चाडले सरकारलाई पनि समयमा नै आफ्ना गतिविधिहरूको बारेमा मूल्याङ्कन गरेर जुन नारा दिएको छ समृद्ध नेपाल सुखी नेपाली भन्ने, त्यो नारा होइन, व्यवहारमा पुग्ने एउटा क्षमता वृद्धि गरोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lal.
सम्माननीय अध्यक्ष महोदय, आज चौथो अधिवेशनको यो अन्तिम बैठकबाट म यहाँ लगायत सम्पूर्ण माननीयज्यूहरू, माननीय मन्त्रीज्यूहरू र समस्त नेपाली लगायत संसारका सबैलाई विजयादशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा, तिहारको उपलक्ष्यमा, छठको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सत्ता पक्षका नेताले पनि, प्रमुख प्रतिपक्षका नेताले पनि हामी यो गरिमामय संसदमा यो संसदको मर्यादा बढाउनका निमित्त हामी सक्रिय छौँ। सौहार्दपूर्ण वातावरण छ, सद्भावपूर्ण ढङ्गले हामी चाहिँ अगाडि बढिरहेका छौँ। सहमतिको संस्कृति पनि राष्ट्रिय सभाले पालना गर्दै आएको छ र लोकतान्त्रिक प्रक्रियामाथि पनि राष्ट्रिय सभाले जोड दिँदै आएको छ। फरक फरक भाषामा होला, तर सत्ता पक्षले पनि प्रमुख प्रतिपक्षीले पनि यही कुरा राख्नुभयो र म पनि यसलाई समर्थन गर्छु, किनभने मलाई पनि यस्तै यस्तै महसुस भएको छ। र सबभन्दा म केमा सहमति प्रकट गर्न चाहन्छु भने कि यो संसदको गरिमा अझ पनि बढ्थ्यो, सरकार नै त्यति जिम्मेवार भएर सरकार पनि त्यति नै सक्रियताका साथ सरकार पनि प्रदेश र स्थानीय तहको यो राष्ट्रिय सभालाई त्यति महत्त्वका साथ अगाडि आएको भए सायद यसको मर्यादा अझै बढ्नेछ, यसको सक्रियता पनि अझै बढ्नेछ र देशमा प्रभावकारी भूमिकाको जुन अहिले हामी जति पुर्याइरहेछौँ त्यो निश्चय नै प्रशंसनीय छ, सराहनीय छ, तर त्यो अगाडि चाहिने अझै अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ। सम्माननीय अध्यक्ष महोदय, अब यसमा केही थप्नुपर्ने आवश्यक छैन। सम्माननीय अध्यक्ष महोदयको माध्यमबाट यो कुरा यो सबैको धारणा हो, राष्ट्रिय सभाको धारणा हो भन्ने कुरा नेपाल सरकार समक्ष पुग्छ नै। र म विश्वास गर्न खोजेको छु कि आगामी दिनहरूमा सरकार चाहिने यो जिम्मेवारीलाई, यो भूमिकालाई महत्त्वका साथ र हाम्रो कुरालाई बुझेर, हाम्रो भावनालाई बुझेर सरकार चाहिँ जिम्मेदार हुन्छ भन्ने कुरामा म विश्वास गर्न खोजिरहेको छु। यदि भएन भने त्यो दुर्भाग्यपूर्ण नै हुन्छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको ध्यान यतातर्फ जाओस् भन्ने मेरो निवेदन छ। सम्माननीय अध्यक्ष महोदय, म केही कुराहरू हाम्रो पार्टीका धारणाहरू र मलाई लागेका कुराहरू म यहाँ चाहिँ राख्न चाहन्छु। विगत केही दिनदेखि छापाहरूमा हाम्रा नेताहरूको अभिव्यक्तिले यसै गरिमामय सदनमा पनि हाम्रा माननीय सांसदहरूले, राष्ट्रिय सभाका सदस्यहरूले राख्नु भएको कुराबाट एउटा कुरा के देखिन्छ भने राज्य प्रणालीमाथि खतरा छ, राज्य प्रणालीमाथि खतरा छ। मलाई पनि के लाग्छ भने राज्य प्रणालीमाथि खतरा होइन, यो एउटा त्रास फैलाउने कोसिस चाहिँ हुँदैछ। र यो जुन प्रचार प्रसार भइरहेछ बाहिर, त्यसमा पनि जसलाई हामी हेर्दछौँ त्यही मात्र होइन, यो राज्य प्रणालीमाथि खतरा छ खतरा छ भनेर त्रास फैलाउन किन खोजिएको छ भने कि देशको ध्यान त्यतातिर लग्ने, आफ्नो वर्चस्व, आफ्नो पकडलाई मजबुत गर्नका निमित्त एउटा नयाँ ओखतीको खोजी गर्ने प्रयास भइरहेको जस्तो मलाई चाहिँ लाग्छ। सम्माननीय अध्यक्षज्यू, यस्तो कुरा बिल्कुलै होइन। किन होइन भन्दाखेरि म कम्युनिस्ट त होइन, तर म द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छु र द्वन्द्वात्मक भौतिकवादलाई जति मैले बुझेको छु त्यस हिसाबले सङ्घर्षको परिणाम, अग्रगामी र प्रतिगामीको बीचमा सङ्घर्षको परिणाम जहिले पनि गुणात्मक नै हुन्छ। त्यो सिधा नजाला, त्यो चाहिँ तलमाथि तलमाथि हुँदै जाला, तर अन्ततः त्यो गुणात्मक परिणाममा चाहिँ हामी पुग्छौँ। र त्यही भएर राणा शासनको अन्त भएपछि, त्यसपछि प्रजातन्त्र आएपछि, राजाले आफ्नो हातमा लिएपछि, लोकतन्त्रको स्थापना भएपछि, फेरि प्रतिगमन आएपछि फेरि हामी चाहिँ सङ्घर्ष गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सकेका छौँ। त्यसकारण यो राज्य प्रणालीमाथि कुनै पनि खतरा चाहिँ छैन। यदि छ भने त्यसको निमित्त जिम्मेवार को? अघि नै प्रमुख प्रतिपक्षी दलका नेताले भन्नुभयो कि यस्तो किन भइरहेको छ, किन सबै जुटिरहेका छैनन्। मलाई पनि त्यसै लाग्छ, यसको निमित्त जिम्मेवार को? नेतृत्व नै यसको निमित्त जिम्मेवार हो। नेतृत्वमाथि आक्रमण त हुन्छ, यो त परापूर्वकालदेखि हुँदै आएको हो नि। जति पनि लडाइँहरू भएका छन्, जति पनि सङ्घर्षहरू भएका छन्, त्यसमा जो सबभन्दा टाउके हुन्छ, जो सेनापति हुन्छ, त्यसमाथि नै आक्रमण गरिन्छ र त्यसलाई नै दुश्मनहरूले के भने आफ्नो प्रमुख लक्ष्यको रूपमा चाहिँ प्रयोग गर्छन्। तर यदि सेनानीहरू भयो भने, यदि सहयात्रीहरू भयो भने अनि चाहिँ के भनेदेखि कुनै पनि प्रकारको नोक्सान पुर्याउन सकिँदैन भन्ने कुरा पनि हामीले देखेका छौँ। र म यहाँ यो कुरा यस कारणले भन्न चाहन्छु कि विगतमा पनि सहयात्रीहरूलाई बिर्स्यौँ। राणा शासनको अन्त भएपछि सेनानीहरूलाई सङ्गठित गर्न सकेनौँ र पञ्चायत व्यवस्था आयो। पञ्चायत व्यवस्था सकिएपछि हामी तिनै प्रतिगामी शक्तिहरूसँग मिलेर सरकार बनायौँ, तिनको नेतृत्वमा पनि हामी गयौँ। कोही पनि यसभन्दा अछुता छैन, सबै त्यसमा लागे र परिणाम चाहिँ के भयो भने प्रतिगमन आयो, फेरि हामीलाई सङ्घर्ष गर्नु पर्यो। आज यदि राज्य प्रणालीमाथि कुनै खतरा छ भने सबभन्दा पहिलो कुरा हो कि नेतृत्वले सम्पूर्ण राजनीतिक शक्तिहरूलाई, सम्पूर्ण देशको जनतालाई एकजुट बनाउनु पर्छ, एक ठाउँमा ल्याउनु पर्छ। र त्यो कसरी आउँछ भने त्यो महसुस हुनु पर्यो कि यो हाम्रो कुरा हो, यो हाम्रो सरोकारको विषय हो, यो हाम्रो स्वार्थको विषय हो, त्यो सबैलाई महसुस हुनुपर्छ।
भन्ने चाहिने स्थितिमा लग्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अब एउटा कुरा के छ भने एउटा थेगो बनाएको छौँ हामी, हाम्रो संविधान यो, हाम्रो संविधान यो, हाम्रो संविधानले यो दिएको छ। मलाई त सम्माननीय अध्यक्षज्यू के लाग्छ भने हाम्रा उपलब्धिहरू नेपालका जनताका सङ्घर्षका परिणाम हुन्। यो कहीँबाट दिएर कहीँबाट लेखेर आएको होइन, यो सङ्घर्षको परिणाम हो। संविधान भनेको के हो? संविधान भनेको हाम्रा सङ्घर्षले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गरिएको दस्तावेज हो त्यो। र त्यो उपलब्धिहरूलाई संस्थागत गरेर त्यसलाई हामी त्यो दिशामा अगाडि बढाएनौँ भने हाम्रा उपलब्धिहरूको सुरक्षा चाहिँ हुन सक्दैन। यदि संविधानलाई शासन गर्ने हतियार बनाउन खोजियो भने त्यो संविधानको सम्मान बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सम्माननीय अध्यक्षज्यू, म यस देशका महान नेपाली विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो कि संविधानले जनताको आकांक्षाको सम्बोधन गर्दैन भने, संविधान जनताको चाहना अनुरूप छैन भने, संविधान जनताको सङ्घर्षलाई संस्थागत गर्दैन भने त्यो संविधान कागजको खोस्टो हुन पुग्छ, त्यो कागजको खोस्टो हुन्छ। यस कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ के हो भने संविधान नमान्नु र संविधानको कुनै प्रावधानमाथि असहमति व्यक्त गर्नु, संविधानसँग आफ्नो गुनासो प्रकट गर्नु, यी फरक फरक कुराहरू हुन्। संविधानप्रति विमति प्रकट गर्नु, आफ्नो कुरा राख्नु भनेको कुनै अपराध होइन। यदि हामी त्यसलाई अपराध मान्ने हो भने र अपराध मान्ने कुरा गरियो भनेदेखि त्यसपछि हामीले मान्नुपर्छ यो देशमा लोकतन्त्र छैन। किनभने संविधानको विरोध गर्न पाइन्छ, संविधानसँग विमति राख्न पाइन्छ, संविधानसँग आफ्नो गुनासो आफ्नो मुद्दाहरू राख्न पाइन्छ। संविधान नमान्ने कुरा अर्कै हो, तर संविधानप्रति आफ्नो विमति राख्ने, आफ्नो गुनासो राख्ने कुरा अर्कै हो। सम्माननीय अध्यक्षज्यू, त्यो म यस सम्मानित सदनको मार्फतबाट सबैमा निवेदन गर्न चाहन्छु। जहाँसम्म हाम्रो कुरा छ, यो संविधानसँग हाम्रो विमति छ, केही प्रावधानहरूसँग हाम्रो विमति छ, हाम्रा गुनासाहरू छन्, तर त्यही यो संविधानको धेरै कुराहरूसँग हामी सहमत पनि छौँ। र मलाई चाहिँ के लाग्छ भने हामी सबैको सङ्घर्षबाट, जसमा हामी पनि छौँ, त्यसैले गर्दाखेरि यो देशमा चाहिने लोकतन्त्रको पुनर्स्थापना भएको छ, सङ्घीयता आएको छ। त्यो हाम्रो सङ्घर्ष पनि हो, त्यसमा त्यो पनि उल्लेखनीय नै हो, त्यसलाई मान्नुपर्छ। र गणतन्त्र पनि हाम्रै सङ्घर्षको परिणाम हो, त्यसलाई हामी चाहिँ मान्छौँ, त्यो हाम्रो उपलब्धि हो। त्यस कारणले हामी ती कुराहरूसँग सहमत छौँ र त्यसैले गर्दाखेरि आज म यहाँ चाहिँ उपस्थित छु कि म यो संविधानलाई मान्छु, तर यो संविधानसँग हाम्रो विमति छ, हाम्रा गुनासाहरू छन्। ती हाम्रा गुनासाहरू हाम्रा चाहिने के भने मधेसी र थारूको स्वशासनको अधिकारसँग जोडिएका गुनासाहरू छ। जनसङ्ख्याको आधारमा प्रदेशहरूको राष्ट्रिय सभामा प्रतिनिधित्वसँग सम्बन्धित छ, भाषा र संस्कृतिसँग सम्बन्धित छ। हाम्रा गुनासा यो पनि छ कि यही कुरा उठाएर आज रेशमलाल चौधरी 33,000 भन्दा बढी मत पाएर पनि आज थुनामा छन्, त्योसँग सम्बन्धित छ। यो संविधानसँग विमति हुनुको र यो संविधानलाई सञ्चालन गर्नेहरूसँग विमति हुनुको हाम्रो यो कारण छ। अर्को कारण पनि छ, यो संविधानको जग नै विकृत गरियो। संविधानका धेरै महत्त्वपूर्ण कुराहरू, संविधानका धेरै कुराहरू हाम्रा पनि कुराहरू छन्, हामी त्यसलाई मान्छौँ, तर यो संविधानको जग नै विकृत गरेर ल्याइयो। संविधान सभाबाट संविधान निर्माण गर्नुको अर्थ के? नेपालको सबै जनता मिलेर संविधान निर्माण गर्ने। तर फास्ट ट्र्याक अपनाएर जबरजस्ती गरेर मधेसी, थारू, आदिवासी जनजातिलाई यो संविधानको निर्माणबाट अलग्याइयो।
त्यसको विरुद्धमा हामीले आवाज उठाउँदाखेरि आफ्नै देशको नागरिक सरह होइन, दुश्मन सरह टाउकोमा, छातीमा, पेटमा गोली हानेर मारियो र लडेका व्यक्तिहरूलाई राज्यको त्यहाँ चाहिने सुरक्षा कर्मीहरूले बुट हालेर माथि चाहिने छातीमा बुट हालेर चाहिने के भने हामीसँग व्यवहार गरियो। हाम्रो कुरा, हाम्रो गुनासो त्योसँग पनि सम्बन्धित छ। त्यसैले अवस्था कस्तो छ भने आश्विन 3 गते संविधान दिवस हामी पनि खुसी हुनुपर्ने हो नि, तर जब आश्विन 3 गतेको सम्झना आउँछ त्यो कालो रात्रिको सम्झना आउँछ। जब आश्विन 3 गतेको सम्झना आउँछ त्यतिखेर चाहिँ टाउकोमा, छातीमा, पेटमा गोली मारिएको र हामीहरूलाई चाहिँ दुश्मन जस्तो यो राज्यले व्यवहार गरेको सम्झना आउँछ। सम्माननीय अध्यक्ष महोदय, र यो नेपालको इतिहासमा एउटा कालो धब्बा हो, नमेटिने कलङ्क हो यो। र त्यसले गर्दाखेरि त्यो दुख, त्यो वेदना, त्यो पीडा जसले भोगेको छ, जो सीमान्तकृत समुदायले, जो थारूले, जो मधेसीले, त्यसलाई कहिले पनि बिर्सन सक्दैन, त्यो अवस्था छ। तर तैपनि यही संविधान अन्तर्गत यही त्यो उठेका मुद्दाहरूको सम्बोधन गरेर दुनियाँमा धेरै उदाहरणहरू छन्। हिरोसिमामा बम प्रहार भयो, जापान र अमेरिकाको अहिले धेरै राम्रो सम्बन्ध छ, तर हिरोसिमा मेटिएको छैन। कोत पर्व भयो यहाँ नेपालमा नै, धेरै परिवर्तन भइसके, तर कोत पर्व इतिहासबाट मेटिएको छैन। तियानमेन चौकमा जुन घटना भयो त्यो पनि इतिहासबाट मेटिँदैन, त्यो रहि नै रहन्छ, ता जस्तो सुकै अवस्था होस्। भारतमा पनि यस्ता कतिपय घटनाहरू भए स्वतन्त्रता आन्दोलनको दरमियानमा, ती घटनाहरू पनि इतिहासमा अङ्कित नै छन्। त्यसकारण म आज आफ्नो पार्टीको तर्फबाट म यो निवेदन गर्न चाहन्छु कि यो संविधानलाई सर्वस्वीकृत बनाऊ, सम्पूर्ण नेपालीहरूलाई जोडिने अवस्था बनाऊ, प्रतिगामी तत्त्वहरूसँग लड्ने अवस्था बनाऊ सबै मिलेर। र यदि हाम्रा कुराहरू, हाम्रा जायज र न्यायपूर्ण कुराहरूको सम्बोधन हुन्छ, संविधानको संशोधन हुन्छ र त्यस हिसाबले संविधानलाई गतिशील बनाइन्छ। संशोधन त भएकै हो नि, 4 दिनपछि पनि भएको हो, त्यसपछि पनि यो संविधानको संशोधन भएको हो भने यो देशको अखण्डता मजबुत हुन्छ, यो देशको राष्ट्रियता मजबुत हुन्छ, नेपाली नेपालीको बीचमा जुन सम्बन्ध छ त्यो सम्बन्ध मजबुत हुन्छ। र यो पुरानो ढर्रामा, पुरानो मानसिकतामा हामी गयौँ भने राज्य प्रणाली बाहिरी आक्रमणबाट होइन, धमिडाहरूको कारणले खोक्रो भएर ध्वस्त हुन्छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, म यही निवेदन भनौँ, सन्देश भनौँ आजको यो अन्तिम दिनमा कि हामी सम्पूर्ण नेपाली एकजुट हौँ, एक ठाउँमा आउँ, यो संविधानलाई गतिशील बनाऊ, सर्वस्वीकार्य बनाऊ भन्ने अनुरोध चाहिँ गर्न चाहन्छु। धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बोल्न चाहनुभएको छ, म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, हाल डेङ्गु रोगको संक्रमणको अवस्था र यसलाई नियन्त्रणका लागि भइरहेको प्रयासहरूका सम्बन्धमा केही जानकारीहरू यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। डेङ्गु रोग डेङ्गु भाइरसको सङ्क्रमणबाट हुने रोग हो र यो एडिस जातको लामखुट्टेको टोकाइबाट एक सङ्क्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सर्ने गर्दछ। नेपालमा 15 वर्ष अगाडि 2061 सालमा चितवनमा पहिलो पटक देखा परेको यो रोगको सङ्क्रमण हाल 56 जिल्लामा देखिसकिएको छ।
श्रावण 1 गतेदेखि भदौ 23 गतेसम्मको उपलब्ध जानकारी अनुसार 5095 जना यसको सङ्क्रमणमा देखिएको छ भने विभिन्न जिल्लामा हालसम्म 6 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। डेङ्गु रोगको नियन्त्रण नेपालको लागि मात्रै नभएर सम्पूर्ण विश्वको लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। विगत केही दशकदेखि विश्वव्यापी रूपमा डेङ्गु रोगको सङ्क्रमण तीव्र गतिमा बढ्दै गइरहेको छ। बितेको 50 वर्षमा यो रोगको सङ्क्रमण 30 गुणा बढेको पाइन्छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। 128 भन्दा बढी मुलुकका 3.9 अरब मानिसहरू यस रोगको जोखिमका क्षेत्रमा पर्दछन्। एक अध्ययन अनुसार प्रत्येक वर्ष झन्डै 39 करोड मानिसमा डेङ्गु रोगको सङ्क्रमण हुन्छन् भने 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। यिनै कारणले विश्व स्वास्थ्य सङ्गठनले समेत डेङ्गु रोगको बढ्दो सङ्क्रमणलाई विश्वको लागि 10 प्रमुख स्वास्थ्यका खतरामध्ये एक मानेको छ। साथै वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय आवागमन, व्यापार, बसाइसराई, जलवायु परिवर्तन, बढ्दो तापक्रम, अव्यवस्थित सहरीकरणले गर्दा आगामी दिनहरूमा यो रोगको थप विस्तार हुने सम्भावना औँल्याएका छन्। यो वर्ष डेङ्गु रोगको सङ्क्रमण विगतका वर्षहरूको तुलनामा झन कडा रूपमा विश्वभरि नै देखिएको छ। उदाहरणको लागि केही एसियाली मुलुकहरूमा यस वर्ष डेङ्गु रोगको सङ्क्रमणको अवस्थालाई हेरौँ। सिङ्गापुरमा 11,000 भन्दा बढी डेङ्गुको बिरामी भेटिएका छन्। बङ्गलादेशमा यस वर्ष 70,000 भन्दा बढी डेङ्गु रोगको बिमारी देखिएका छन्। श्रीलङ्कामा 34,000 भन्दा बढी डेङ्गु सङ्क्रमण छ। थाइल्यान्डमा 55,000 भन्दा बढी यसको सङ्क्रमण देखिएको छ। मलेसियामा 82,000 भन्दा बढी सङ्क्रमित छन्। त्यस्तै फिलिपिन्समा 2,50,000को हाराहारीमा डेङ्गु सङ्क्रमित र 1,000 भन्दा बढीको मृत्यु भएको छ। तर मान्य सदस्यज्यूहरू, हामी कहाँ यो रोग पनि अन्य मुलुकहरूमा जस्तै जटिलतायुक्त डेङ्गु रोग अत्यन्त न्यून रूपमा मात्र देखिएका छन् र मृत्युदर अत्यन्त न्यून रहेकोले नै आपतकालीन अवस्थाको घोषणा गर्न पर्ने हदमा नरहेको कुरा जानकारी गराउन चाहन्छु। माथि प्रस्तुत गरिएका तथ्याङ्कले के छर्लङ्ग पार्छ भने यो रोग नेपालको मात्रै समस्या होइन र साधन स्रोतले सम्पन्न विकसित मुलुकका लागि पनि यो रोग नियन्त्रणमा ठूलो चुनौतीको रूपमा रहेको छ र हाम्रो स्वास्थ्य प्रणाली यस्ता महामारीको कुशल व्यवस्थापन गर्न सक्षम रहेको दृष्टान्त पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालमा लामखुट्टेबाट सर्ने अन्य रोगहरू पनि छन्, जसलाई नेपाल सरकारले पर्याप्त लगानी, प्रभावकारी कार्यक्रम सञ्चालन गरेर नियन्त्रणमा मात्रै ल्याएको छैन, बरु ती रोगहरू छिट्टै निवारण हुने अवस्थामा समेत छन्। उदाहरणका लागि जापानिज इन्सेफ्लाइटिस विरुद्ध निःशुल्क खोप उपलब्ध गराएर यो रोगको सङ्क्रमणलाई न्यून पारेको छ भने यसबाट हुने मृत्युलाई समेत शून्यमा झार्न सफल भएको छ। आजभन्दा 18 वर्ष अगाडि नेपालको 63 जिल्लामा समस्याको रूपमा रहेको र 13% जनसङ्ख्यालाई सङ्क्रमणको जोखिममा पारेको अर्को लामखुट्टेबाट सर्ने रोग हात्तीपाइले रोग विरुद्ध वर्षौं याम औषधि सेवन अभियान सञ्चालन गरेर यो रोगलाई हाल 13 जिल्लामा सीमित राख्न हामी सफल भएका छौँ भने 2% भन्दा कम नागरिक यस रोगको जोखिममा रहेका छन्। त्यस जस्तै कुनै बेला वर्षेनी हजारौँ जनालाई लाग्ने र सयौँको मृत्यु हुने कारण बन्ने औलो अर्थात् मलेरिया रोगको नेपालमा सङ्क्रमण 450को हाराहारीमा झरेको छ भने मृत्यु शून्यमा छ। अब प्रश्न उठ्न सक्छ कि लामखुट्टेबाटै सर्ने त्यति घातक रोगहरू नेपालले सफलतापूर्वक नियन्त्रण गर्न सक्षम हुँदाहुँदै डेङ्गुको प्रकोप किन नियन्त्रणमा आउन सकेन? डेङ्गु रोग नियन्त्रणका मुख्य चुनौती भनेको यो रोगबाट बच्नका लागि हालसम्म कुनै निर्दिष्ट औषधि अथवा पूर्ण रूपमा प्रभावकारी खोप नहुनु नै हो। डेङ्गु रोग नियन्त्रणका लागि एकमात्र प्रभावकारी उपाय भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण गर्नु नै हो। डेङ्गु रोग सार्ने लामखुट्टेले हाम्रो घर, कार्यालय, विद्यालय, ठुला भौतिक संरचना भित्र र वरिपरि जम्मा भएको सफा पानीमा फुल पारेर विकसित हुने गर्दछ र रोग सार्ने गर्दछ। डेङ्गु रोगलाई नियन्त्रण गर्नका लागि समुदाय स्तरमा नै व्यापक जनचेतना फैलाई स्थानीय सबै सरोकारवालाहरूको सक्रिय सहभागितामा यो रोग सार्ने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन नै सबैभन्दा प्रभावकारी र सहज विधि हो र विश्वव्यापी रूपमा यसैलाई नै जोड दिएको पाइन्छ। डेङ्गु रोकथामका लागि हालसम्म भएका प्रयासहरूका बारेमा संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। गत वर्ष डेङ्गु देखिएका स्थानहरूमा सम्भावित प्रकोप न्यूनीकरणका लागि झापा, मोरङ, सुनसरी, चितवन, धादिङ र महोत्तरी जिल्लाहरूमा डेङ्गु रोग नियन्त्रणको प्रभावकारी उपाय लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्न 5 दिने सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिएको छ। यस आर्थिक वर्ष 2076-77मा स्थानीय स्तरमा नेपाल सरकारले यही कार्य सञ्चालन गर्नका लागि 85वटा स्थानीय तहमा जम्मा रु 1 करोड 66 लाख रकम र प्रदेशमा डेङ्गु लगायत प्रकोप गराउन सक्ने रोगहरू नियन्त्रण गर्नका लागि जम्मा रु 6 करोड 17 लाख नेपाल सरकारबाट विनियोजित गरी पठाइसकिएको छ। यसरी विनियोजन भएको रकमका अलावा स्थानीय गाउँ नगरपालिकाहरू एवं प्रदेश सरकार समेतले आफ्नै स्रोतबाट प्रभावित स्थानहरूमा जनचेतना अभिवृद्धिका लागि बहुसञ्चार विधि उपयोग गर्दै प्रचार प्रसार गरिरहेको र खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा झापा, मोरङ, सुनसरी, चितवन, धादिङ 6वटा जिल्लाको 9वटा स्थानीय तहहरूमा र 1075 जना सरोकारवाला जनप्रतिनिधि र सञ्चालन कर्मीहरूलाई डेङ्गु सम्बन्धित एक दिने अभिमुखी कार्यक्रम सञ्चालन गरिएको र अहिले पनि यस प्रकारका गतिविधिहरू विभिन्न जिल्लाहरूमा सञ्चालन भइरहेको छ। डेङ्गुको प्रकोप देखिएको स्थान र देशका विभिन्न स्थानमा रहेका 118 अस्पतालहरूबाट early warning and reporting system मार्फत नियमित रूपमा तथ्याङ्क अद्यावधिक गरी साप्ताहिक रूपमा प्रतिवेदन प्रकाशन गर्ने कार्य नियमित रूपमा भइरहेको छ। डेङ्गु रोग सम्बन्धित विस्तृत जानकारी दिनका लागि भाद्र 27 गते करिब 100 जना पत्रकारहरूको सहभागितामा स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँद्वारा पत्रकार अन्तर्क्रिया सञ्चालन गरिएको छ। प्रदेश नम्बर 3 र 1 मा फैलिएको डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि नियमित रूपमा प्रदेश सम्बन्धित स्थानीय सम्भव भएसम्म जिल्ला स्थित स्वास्थ्य कार्यालय एवं तहसँग समन्वय र सहजीकरण गरिएको छ। गत वर्ष विभिन्न देश, जिल्ला तथा स्थानीय तह र विभिन्न स्वास्थ्य संस्थाहरूको माग अनुरूप डेङ्गु रोग निदानका लागि 11,000 डेङ्गु टेस्ट किट पठाइएको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, स्वास्थ्य सचिवहरू, स्वास्थ्य सेवा विभागका महानिर्देशक, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक तथा शाखा प्रमुखहरू विश्व स्वास्थ्य सङ्गठनबाट डेङ्गु प्रभावित क्षेत्रहरू धरान, विराटनगर, इटहरी, पोखरा लगायत विभिन्न समयमा विभिन्न स्थानमा डेङ्गु रोगको नियन्त्रण गतिविधिको अनुगमन र सुपरिवेक्षण गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सचिवको अध्यक्षतामा मिति 2076 भाद्र 11 मा डेङ्गु रोग सम्बन्धित सरोकारवालाहरू एवं विषय विज्ञहरूसँग छलफल गरिएको छ। त्यस्तै मेरो अध्यक्षतामा 2076 भाद्र 17 मा 97 जनाको सहभागितामा डेङ्गु रोग सम्बन्धी बहुक्षेत्रीय सरोकारवालासँगको अन्तर्क्रिया छलफल गरी योजना बनाइएको छ। स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग दैनिक रूपमा जिरो रिपोर्टिङ र इन्सिडेन्ट रिपोर्टिङ सङ्कलन गर्नुका अलावा साप्ताहिक रूपमा प्रदेश स्तरमा भए घटेका घटनाहरूमाथि प्रत्यक्ष भिडियो कन्फरेन्स मार्फत छलफल अन्तर्क्रिया सञ्चालन गर्ने कार्य निरन्तर रूपमा जारी रहेको छ। मिति 2076 भाद्र 26 गते काठमाडौँमा विश्व स्वास्थ्य सङ्गठनका डेङ्गु रोग विज्ञहरूसँग स्वास्थ्य पत्रकार समूहको अन्तर्क्रिया सञ्चालन गरिएको। त्यस्तै कार्यक्रमहरू डेङ्गुबाट बढी प्रभावित अन्य दुई स्थान पोखरामा भाद्र 27 र चितवनमा भाद्र 29 गते आयोजना गरिएको छ। मिति 2076 5/27 गते म लगायत सचिव, जनसङ्ख्या स्वास्थ्य राज्य मन्त्री लगायतहरूको उपस्थितिमा उच्च तहका कर्मचारी एवं विज्ञहरू सम्मिलित बैठक बसी डेङ्गु रोग नियन्त्रणका लागि आगामी कार्य दिशा निर्धारण गरिएको छ। यसै दिन स्वास्थ्य क्लस्टरको आकस्मिक बैठक बसी डेङ्गु नियन्त्रणमा सबै संलग्नताका लागि योजना तयार गरी कार्यान्वयन अगाडि बढाइसकिएको छ। केन्द्रीय अस्पताल शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले मिति 2076 भाद्र 17 गतेबाट गरेका थप प्रयासहरू: डेङ्गु हेल्प डेस्कको सञ्चालन, डेङ्गु बिरामी र डेङ्गुसँग जिज्ञासा राख्ने सम्पूर्ण व्यक्तिमा सूचना सम्प्रेषणका लागि सोधपुछ कक्ष स्थापना गरिएको छ। हेल्थ डेस्कमा आउने हेल्प डेस्कमा आउने र केही शङ्कास्पद बिमारीहरूलाई फिभर क्लिनिकमा पठाउने व्यवस्था गरिएको छ। फिभर क्लिनिक ज्वरो आएका सम्पूर्ण बिमारीहरूको आवश्यकता अनुसार निःशुल्क रगत परीक्षण गरिन्छ। रगत परीक्षणको नतिजा अनुसार आवश्यक व्यवस्थापन गरिन्छ। बिरामीको रक्त परीक्षणको नतिजा सोही दिन उपलब्ध गराउँदै आइएको छ। डेङ्गु बिरामीको व्यवस्थापनका लागि सो सरुवा रोग अस्पतालको आफ्नो 100 बेड मध्ये 20वटा बेड खास रूपमा डेङ्गुका लागि मात्र छुट्याई व्यवस्थापन गरिँदै आएको छ। म यस गरिमामय संसदलाई आश्वस्त पार्न चाहन्छु कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय, प्रादेशिक र स्थानीय तहका सम्पूर्ण सरोकारवालाहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै आइरहेको छ र डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि आवश्यक सम्पूर्ण कदमहरू चालिनेछ। यसको प्रकोपलाई नियन्त्रण गर्ने उद्देश्यले निम्न अनुसार गतिविधि तत्काल कार्यान्वयन गर्ने र यसको विस्तृत कार्ययोजना तयार पारी सञ्चालन गरिने व्यहोरा माननीय सांसदहरू ज्यूहरू समक्ष र अनुरोध गर्न चाहन्छु। तत्काल सञ्चालन गरिने गतिविधिहरू: डेङ्गुको रोकथामका लागि सबै प्रभावित क्षेत्रहरूमा सबैको साथ डेङ्गुको नाश, हप्ताको एक दिन एक घण्टा हुँदैन कुनै कष्ट, सबैको सहभागितामा लामखुट्टे लार्भा नष्ट अभियान सञ्चालन गरिएको छ। उक्त नाराका साथ सघन डेङ्गु रोग नियन्त्रण घर दैलो अभियान सञ्चालन गर्ने। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा विद्यालय मार्फत जनचेतनामा अभिवृद्धि गरी डेङ्गु रोग नियन्त्रणमा विद्यार्थी मार्फत खोज र नष्ट गर अभियान, स्थानीय समुदायको संलग्नता अभिवृद्धि गर्नका लागि आवश्यक पाठ्य योजना सहितको निर्देशिका र स्रोत सामग्रीहरू प्रत्येक स्थानीय तहमा सञ्चालित विद्यालयहरूलाई उपलब्ध गराउने। महिला स्वास्थ्य स्वयंसेविका मार्फत डेङ्गु रोगबारे जनचेतना अभिवृद्धि गर्ने कार्यलाई सहजीकरण गर्न आवश्यक शैक्षिक सामग्रीहरू तयार पारी वितरण गर्ने। डेङ्गु रोकथाम नियन्त्रणका लागि निम्न चार थरीका स्वास्थ्य शिक्षा सूचनामूलक सामग्रीहरू, फ्लायरहरूको निर्माण कार्य अन्तिम चरणमा रहेको र यी सामग्रीहरूको स्थानीय तहसम्म उपलब्ध गराई सूचना सम्प्रेषण गर्ने। एक, आम नागरिकहरूका लागि गर्न हुने र नहुने कुराहरू। दुई, बिरामीहरूको हेरचाह सम्बन्धी विवरणहरू। तीन, व्यक्तिगत तौरमा रोकथाम तथा बचावटका लागि गर्नुपर्ने कार्यहरू। र चार, डेङ्गुका विषयमा बारम्बार सोधिने आम प्रश्नहरूको जवाब, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स। यसका अलावा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रले जानकारीमूलक श्रव्य दृश्य सामग्री, भिडियोज तथा लिङ्कहरू निर्माण गरी प्रसारण गर्ने।
सूचना प्रसारण, सम्प्रेषण एवं मिडिया इन्टरेक्सनलाई थप घनीभूत बनाउन एक प्राविधिक टोली गठन गर्ने। डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्देशिकालाई वर्तमान परिप्रेक्ष्य अनुरूप परिमार्जन गरी सबै तहका अस्पतालहरूलाई उपलब्ध गराउने, सङ्घ, प्रदेश र स्थानीय तहमा यसको उपयोग बढाउन विशेष कार्यक्रम सञ्चालन गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा सबै प्रदेशहरूबाट डेङ्गु रोगको अवस्था तथा प्रतिकार्यहरूको सूचना सङ्कलन गरी अनुगमन गर्ने र नियमित प्रतिवेदन तयार गरी सरोकारवालाहरूमाझ सम्प्रेषण गर्ने। डेङ्गु नियन्त्रण सम्बन्धी गतिविधिलाई विशेष प्राथमिकतामा राखी सम्पूर्ण सामर्थ्य यसको नियन्त्रण तथा रोकथामका लागि उपयोग गर्ने र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय साझेदारहरू समेत परिचालन गर्ने, जुन परिचालित भइरहेको छ। हाल डेङ्गु रोगको प्रकोपबाट प्रभावित भएका तीनवटा प्रदेशहरू सुदूरपश्चिम 3 नम्बर र गण्डकी प्रदेशमा उच्च स्तरीय विज्ञहरूको टोली परिचालन गरिएको छ। काठमाडौँ उपत्यका भित्रका अति प्रभावित क्षेत्रको नक्साङ्कन गरी डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, शुक्रराज ट्रपिकल अस्पताल, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय लगायत काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिका तथा सम्बद्ध नगरपालिकाका प्रतिनिधि सम्बन्धित एक कार्यदल गठन गरी रोकथाम कार्य गर्ने। शुक्रराज ट्रपिकल अस्पतालमा भएको बिरामीको अधिक चापलाई व्यवस्थापन गर्न त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, निजामती कर्मचारी अस्पतालमा पनि सेवा विस्तार गर्न समन्वय गर्ने। प्रादेशिक एचइओसीलाई थप सुदृढीकरण गरी विपद तथा महामारीको बेला surveillance situation update and coordination for कन्टाइनमेन्टका लागि हबको रूपमा कार्य गर्न थप सहजीकरण गरी राष्ट्रिय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय एवं सहकार्य गर्न थप मजबुत गर्ने। यसका लागि हाल स्थापना भएका सञ्चालन हुन बाँकी प्रदेशहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा प्रदेशमा यसको यथाशीघ्र स्थापना गर्ने। प्रादेशिक स्वास्थ्य निर्देशनालय र मातहतका स्वास्थ्य कार्यालयहरू मार्फत डेङ्गुको उपचार तथा रोकथाम सम्बन्धित गतिविधिहरू प्रभावकारी रूपमा भए नभएको अनुगमन गर्ने व्यवस्था मिलाउने र अति प्रभावित क्षेत्रहरूमा केन्द्रीय टोली परिचालन गर्ने। विज्ञहरूको सुझाव अनुरूप डेङ्गु निदानमा किटको प्रयोगलाई निरुत्साहित गर्ने, किनभने किटले त्यति पर्फेक्ट रिजल्ट दिइराखेको छैन, त्यति उपयोगी साबित हुन सकेन। सामाजिक सञ्जाल लगायत अन्य सञ्चारहरू माध्यमबाट प्रसार हुँदै आएका सूचनाको ट्र्याकिङ गरी यथार्थलाई पुष्ट्याइ गरी जनमानसमा त्रास कम गर्ने। विज्ञहरूको टोली गठन गरी डेङ्गुबाट भएको भनिएको मृत्यु डेथ अडिट गरिने स्टडी सार्वजनिक गर्ने। डेङ्गु नियन्त्रण सम्बन्धित विस्तृत योजना तयार पारी आवश्यक स्रोत परिचालन गरी कार्यान्वयन गर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अगाडि बढेको छ। सभामुख महोदय, र यो पछिल्लो 4-5 दिनको रेकर्ड अनुसार डेङ्गुको सङ्क्रमण भएको सङ्ख्या निकै तल घट्दै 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 गइरहेको छ र उक्त रोग चाहिँ के छ भने बिस्तारै बिस्तारै नियन्त्रणतर्फ उन्मुख छ। धन्यवाद।
मान्य सदस्यहरू कसैले प्रश्न सोध्न चाहनुहुन्छ? मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उक्त वक्तव्यको सम्बन्धमा मान्य सदस्यको प्रश्न सोध्न चाहनु भएको छ। म उहाँहरूलाई समय दिन्छु। बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखकै डाँस चाहिँ बसेका कर्मचारीलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न अनुरोध गर्दछु।
मान्य श्री देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले यसको बारेमा जानकारी दिलाउनु भयो। मेरो प्रश्न उहाँसँग छ, यो डेङ्गु भनेको एउटा सिजनमा यो आउने हो र त्यो सिजनमा देखा परेपछि जुन रूपमा बल्ल उहाँहरूले अब तयारी गर्दै हुनुहुन्छ कि अब यो प्लानिङ छ यसरी यसरी गर्ने, 56वटा जिल्ला प्रभावित भइसक्यो, 58वटा जिल्ला प्रभावित भइसकेको अवस्था छ र यसलाई एउटा आपतकालीन स्वास्थ्यको क्षेत्रमा यो महामारीको रूपमा यसलाई लिएर आपतकालीन घोषणा गर्नुपर्ने अहिले बल्ल जनचेतनाका कुराहरू उठिराखेका छन्। मेरो प्रश्न छ, यो डेङ्गुको जुन एउटा महामारी सुरु हुनुभन्दा अगाडि नै किन यो तयारी गरिएन? यो प्रत्येक वर्ष देखा पर्ने हो, तर अहिले व्यापक रूपमा देखिएको हुनाले यसमा धेरै लापरवाही भएको छ स्वास्थ्य मन्त्रालयबाट। त्यसकारण आउने दिनलाई पनि मध्यनजर गरेर यो बीचमा होइन कि सुरुदेखि नै यसलाई नियन्त्रण गर्नलाई आफ्ना कार्यक्रमहरूलाई अघि बढाउनुपर्छ। धन्यवाद।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूलाई मेरो प्रश्न छ। अहिले यति धेरै डेङ्गु रोग फैलिरहेको अवस्थामा उहाँले धेरै काम गरेको विवरणहरू त प्रस्तुत गर्नुभयो।
दिलेन्द्र पनि यहाँ लेखिदिनु।
सर्वसाधारण जनताहरूले उपचार गर्ने विभिन्न सरकारी अस्पतालहरूमा आवश्यक उपकरणहरू नभएको कुरा सुन्नमा आएको छ। यसमा सरकारको अवधारणा के छ, यस सम्बन्धी स्पष्ट पारिदिन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय,
अर्को माइकबाट बोलाउँ मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, यो जनचेतनाका निम्तिका कार्यक्रममा पनि प्रधानमन्त्री एवं स्वास्थ्य एवं जनसङ्ख्या मन्त्रीज्यूले महत्त्वपूर्ण जानकारी गराउनु भयो, यसको लागि धन्यवाद छ।
यहाँ लेखिसके।
तर यो कार्यक्षेत्रमा स्वास्थ्य कर्मीहरू विभिन्न ठाउँमा नभएको र यो दक्षिण साउथ इस्ट एसिया रिजनको यो रिजनल अफिसलाई यसको रिपोर्टिङ के कति भएको छ, त्यसबाट के कति सहयोग लिएको छ र इमर्जेन्सी फन्ड त्यसबाट सञ्चालन गरिएको छ कि छैन र राजनीतिक दल सामाजिक अभियन्ताहरूसँग सहकार्य गरेर जनचेतनाको कार्य गरिएको छ कि छैन त्यसबारे रिपोर्ट आएन। त्यसकारणले यो जुन एक प्रकारको हेल्थ इमर्जेन्सी जस्तै हो सभामुख महोदय, त्यो हेल्थ इमर्जेन्सीको लेभलको यो जुन तयारी हो त्यो तयारी विलम्ब भएको हो कि होइन, यसबारे म प्रश्न हुन चाहन्छु।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। अब यो डेङ्गु रोग भन्ने कुरो अत्यन्त डरलाग्दो सरुवा रोग रहेछ र यो नेपालमा मात्र होइन, अब संसारभरि यो एकदमै खतरा रूपमा अगाडि बढेको छ भनेर मन्त्रीज्यूले भन्नुभयो। अर्को कुरा के भन्नुभयो भन्दाखेरि यो नियन्त्रण गर्ने रोगै होइन। अब यसलाई नियन्त्रण गर्न सकिन्न, यसलाई निर्मूल गर्न सकिन्न भने मन्त्रीज्यूले जानकारी दिएको के औचित्य भयो? अर्को कुरा यो रोग चाहिँ नि अहिले बिस्तार बिस्तार घट्दै गइराखेको छ भन्नुभयो। यो सरकारले गर्दाखेरि घटेको आफै घटेको हो यो? तब आफै घट्ने हो भने जानकारी किन गराउनु पर्यो मान्य सभामुख महोदय? र अर्को कुरा यो लामखुट्टे, यो रोगबाट टोक्ने लामखुट्टे जुन छ यो राति आएर टोक्छ कि दिनमा टोक्छ, यो त मन्त्रीज्यूलाई थाहा होला। यस विषयमा राम्रोसँग जानकारी दिनुहोस्। हवस्, धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, मन्त्रीजीले 58 जिल्लामा यसले व्यापकता पाइसकेको जानकारी गराउनु भयो। यो कुनै हावापानीको क्षेत्र विशेष पनि रहेनछ, तराई, पहाड, हिमाल सबै जिल्लामा व्यापकता यसले पाइसकेको अवस्था छ। म खालि एउटा जिज्ञासा राख्न चाहन्छु माननीय मन्त्रीज्यूलाई के भने यसको सुरु हुने मौसम कुनै मौसम विशेष हो कि जति बेला पनि हुन सक्दो रहेछ, सबै क्षेत्रमा भइरहेको छ। त्यसकारण यो अहिले सुरुको अवस्था हो या समाप्तिको हो, यसको लागि पनि स्पष्ट अनुसन्धान भएको हो कि होइन? फेरि अर्को, यसको प्रभावकारी उपचारका लागि विश्वमा कुनै विशेष प्रभावकारी औषधिको अनुसन्धान र प्रयोग भइसकेको अवस्था हो कि होइन? यदि हो भने हाम्रो नेपालमा त्यसको के अवस्था छ, यसबारे पनि जानकारी दिनुहुन्छ कि? हस्, धन्यवाद।
मान्य श्री अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, भर्खर अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीज्यूले जुन जानकारी दिनुभयो डेङ्गु सम्बन्धमा, त्यसको निम्ति धन्यवाद नै छ नेपाल सरकारको तर्फबाट। तर एउटा महत्त्वपूर्ण कुरा के भने हुन त देशैभरि यसको प्रकोप रूपमा बढिराखेको नै जानकारी प्राप्त भइराखेको छ, उहाँले चाहिँ नियन्त्रण भइराखेको छ भन्नुभयो। मैले थाहा पाउँदाखेरि चाहिँ म विराटनगरको मान्छे, पूर्वाञ्चलमा निर्वाचन क्षेत्र नम्बर विराटनगरै परेको कारणले अहिले सबभन्दा बढी विराटनगरतिर त्यो प्रकोप बढिराखेको छ, उहाँले नियन्त्रण भनिराखेको छ, त्यसको चाहिँ आधार के हो? एक। दोस्रो चाहिँ संसारभरिको कुरा गर्दाखेरि छिमेकी देश भारतमा यत्रो जनसङ्ख्या छ, अहिलेसम्म मैले त्यो चाहिँ कति भयो के भयो धेरै सर्च गर्दा पनि त्यस्तो देखिएन। भारतमा नहुने नेपालमा हुने छिमेकी देश, त्यसो यसको विशेषता के हो? भारतमा नहुनुको कारण नेपालमा हुनुको कारण त्यसको बारेमा पनि हो। र मौसमको कुरा जहाँसम्म हो, चिसोको समय भन्ने भने काठमाडौँमा प्रकोप बढी छ, अहिले चिसो हुन थालिसक्यो, तराईमा ल स्वाभाविक रूपमा हुनसक्छ, तर पहाडमा पनि हुन थाल्यो चिसोको कारणले। त्यसो त वातावरण पनि होइन कि के हो भन्ने विषयवस्तुमा त्यस।
मान्य श्री पुष्पा भूषाल।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यूले डेङ्गु खोज र नष्ट गर भनेर भन्नुभयो र उहाँले भन्नुभयो कि यसको लागि विषय विज्ञसँग पनि हामीले राय लियौँ, पाठ्यक्रममा पनि रहन्छ, जनचेतना पनि हुन्छ, स्थानीय लेभलमा बजेट पनि पठाएको भनेर उहाँले यहाँ राख्नुभयो कुरा। तर मलाई लाग्छ यो न्यूनीकरणको लागि जनशक्ति छ कि छैन, स्वास्थ्य मन्त्रालयलाई खोज र नष्ट गर भनेको यो प्राविधिक विषयसँग जोडियो। स्वास्थ्य मन्त्रालयले यो प्राविधिक विषयमा यो डेङ्गु नियन्त्रण गर्नको लागि जनशक्ति स्वास्थ्य मन्त्रालयमा छैन र स्वास्थ्य मन्त्रालयले यो भेक्टर कन्ट्रोल निरीक्षकको दरबन्दी समेत हटाइसकेको छ। जनशक्ति नभइकन मन्त्रालयले यसलाई कसरी नियन्त्रण गर्छ एउटा कुरा। र मन्त्रीजीले भन्नुभयो कि यो घटियो, अहिले घटेको छ भन्नुभयो, मौसम परिवर्तनले घट्यो कि स्वास्थ्य मन्त्रालयले अत्यन्त ठुलो प्रभावकारी कदम चालेर उठ्यो, त्यसबारेमा चाहिँ यहाँ स्पष्ट आओस्। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। विकसित देशमा डेङ्गु नियन्त्रण भएन, नेपालमा त न्यून छ भनेर स्वास्थ्य मन्त्रीज्यू विदेश जाँदै हुनुहुन्छ अरे। डेङ्गु महामारीको बेला मन्त्रीज्यूले देश छोड्नु उपयुक्त होला र? डेङ्गु रोगबाट सङ्क्रमित र मृतकको तथ्याङ्क 2076 भाद्र 23 गतेको मात्र किन सार्वजनिक भयो? के सरकारसँग दैनिक अपडेट गर्ने कुनै उपकरण छैन? आज असोज 1 गते भयो, कति सङ्ख्यामा डेङ्गु सङ्क्रमित र मृतक बढ्यो होला? गनले विषादी छरेर डेङ्गु नियन्त्रण नहुने विज्ञहरूको मत छ, तर सरकारकै निकाय गनले विषादी छर्केर बजेट दुरुपयोग गर्नेहरूमाथि किन रोकिँदैन? धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ, तर मन्त्रीज्यूलाई मेरो प्रश्न के हो भनेपछि साउन 1 गतेबाट सुरु भएको भन्नुहुन्छ, आज असोज 1 गते भइसक्यो, यो बिचमा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ विदेशमा मात्रै घुमिरहनु भएको छ। आज असोज 1 गते आएर डेङ्गुको विषयमा आम नेपाली जनतालाई संसदबाट आफ्ना धारणाहरू राख्नुहुन्छ। यो जनताप्रतिको अपमान हो। जनतालाई एउटा जुन रेस्पोन्स दिनुपर्ने हो मन्त्रीले, त्यो नदिन सकेको हो। म यसको घोर भर्त्सना गर्न चाहन्छु। र यो डेङ्गु आफै घट्दै गइरहेको छ। अवश्य पनि यो सधैँभरि वर्षैभरि रहने चिज त होइन, यो केही क्षण महामारीको रूपमा आएको छ। अब चिसो पनि बढ्दैछ, यो आफै घट्दै जान्छ। तर मन्त्रीज्यूको गैर जिम्मेवारी हो।
फेरि विदेश जाँदै हुनुहुन्छ, उहाँलाई विदेशप्रति धेरै मोह छ, घुमिरहनुहोस्। नेपाली जनताले यस्तै मन्त्री खोजेका हुन्। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, मन्त्रीजीले सुरुमै भूमिकै अत्यन्त राम्रो बाँड्नुभयो। के बाँड्नुभयो भने विश्वमा सबै ठाउँमा छ, नेपालमा त सामान्य भन्नुभयो, आँखा छारो त्यहीँ हाल्नुभयो। डेङ्गु रोगको नियन्त्रण कसरी गर्ने भन्ने कुरा गर्नु भएन। नेपालको यो देशमा यति छ, यो देशमा यति छ, यो देशमा यति छ भन्नु। नेपालमा के के गर्ने हो, कसरी रोकथाम हुन्छ भन्ने कुरामा केन्द्रित भएर भएन। मान्छे यति मरिरहेका छन्, अहिले पनि जाउँ टेकुङमा हेर्न, मन्त्रीजीले हेर्नुभएको छ कि छैन? त्यहाँ रगत दिने ठाउँ नभएर लम्पसार परेको अवस्था त त्यो हेर्नुभयो कि छैन? उहाँ विदेश मात्रै हेर्नुहुँदो रहेछ, त्यहाँ हेर्नुहुँदो रहेछ। त्यसकारण यथार्थ हुनु पर्यो जनताको। यस्तो यो महामारीको बेलामा विश्वको उदाहरण दिएर आफू चोखिएर गाईको दुधले नुहाएको जसरी टरक्क चोखिएर जनताको बिचमा हुने काम कहिलेसम्म गर्ने हो सम्माननीय सभामुख महोदय? त्यसकारण यो यथाशीघ्र बजेट पठाउनु पर्ने, लैजानु पर्ने, भाषणमा मात्रै रोस्टरमा उभिएर झुट्टा कुरा गरेर मात्रै भएन, जनतालाई यो डेङ्गु रोकथाम यथाशीघ्र हुनु पर्यो। के छ उहाँको भनाइ स्पष्ट आउनु पर्यो। धन्यवाद।
मान्य श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, यो डेङ्गु रोग चाहिँ सर्वप्रथम त मनसुन सुरु हुनुका साथै धरानमा वैशाखदेखि सुरु भएको, तर हाम्रा मन्त्रीज्यूले चाहिँ भन्नुभयो साउनदेखि। यो कुरामा डेङ्गु रोगमा चाहिँ मन्त्री एकदम विज्ञ भएको हामीलाई एकदम महसुस भएको छ। र मन्त्रीज्यूले भन्दै गर्दाखेरि कीटहरू नियन्त्रण गरेको छ र कीटहरूलाई चाहिँ थोरै के अरे हटाइएको छ भन्नुभएको छ। के यो डेङ्गु रोग पोथीबाट लाग्ने, जुन पोथी मजडबाट टोक्ने हप्ता दिनमा मात्रै यो परीक्षण हप्ता 12 दिनदेखि मात्रै डेङ्गु रोग लागेको थाहा पाइन्छ भने त्यो कीटले परीक्षणै नगरिकन रोग कसरी थाहा पाइन्छ मन्त्रीज्यू? जबसम्म कीटले मान्छेलाई परीक्षण गरिँदैन तबसम्म त्यो रोग लागेको भनेर कुन चाहिँ त्यस्तो उपाय विज्ञहरूले निकाल्नु भएको छ त्यो पनि जानकारी पाऊँ। र मन्त्रीज्यू, अहिले 3 तहको सरकार केन्द्रदेखि लिएर स्थानीयसम्म 30 लाख खर्च भइसक्दा पनि डेङ्गु रोग आज 5000 भन्नुभयो, तर 7000 लगभग पुगिसकेको छ। यसको नियन्त्रणका लागि अब मन्त्रीज्यूले कस्तो के कदम चाल्नु?
मान्य श्री जीवनराम श्रेष्ठ।
हेलो हेलो, सम्माननीय सभामुख महोदय, यो डेङ्गुको विषयमा जुन यो चाहिँ नि सङ्क्रमण सुरु भयो, मलाई लागेको थियो काठमाडौँमा चाहिँ नि यो डेङ्गुले प्रभावित हुँदैन कि भन्ने लागेको थियो, किनभने यो सफा पानीमा मात्र बस्ने भन्ने हुनाले काठमाडौँमा सफा पानी नै पाउँदैन। तर यो सफा पानी पनि नचाहिने रहेछ, सामान्य पानीमा पनि यो डेङ्गु चाहिँ नि फैलिने रहेछ। यो अब मान्य मन्त्रीज्यूले यो डेङ्गुको विषयमा सरकारको तर्फबाट जुन सक्रियता चाहिँ देखाउनु भएको छ त्यो एकदम सकारात्मक छ। तर पनि यसको जुन जनघनत्व काठमाडौँमा छ, यो उपत्यकाभित्र छ, यो सर्च एन्ड डिस्ट्रोय भन्दाखेरि खोज र नष्ट गर भन्ने जुन अभियान छ, यहाँ त डेङ्गु नष्ट होइन मान्छे नष्ट होला कि भन्ने चाहिँ नि चिन्ता भइसक्यो। अहिले यति बढिरहेछ, जहाँ हस्पिटलमा हेरे पनि डेङ्गुको चाहिँ नि बिरामी मात्र एडमिट भइरहेको छ, औषधि मूलक केही पनि छैन। अब वेट एन्ड सी खालको मात्र अवस्था रहेछ यसको। त्यसैले एउटा कुरा चाहिँ नि के हो भने यो काठमाडौँको जनघनत्वमा यो फिजिँदाखेरि यसले एउटा विकराल अवस्था ल्याउन सक्छ। त्यसै यसको निर्मूल गर्नको लागि विशेष अभियान यो चाहिँ नि उपत्यकाभित्र चलाउनु पर्यो। अर्को भनेको यस।
मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू, अहिले भर्खर मन्त्रीज्यूले यसको औषधि पनि उत्पादन नभएको, हामीभन्दा साधन स्रोत सम्पन्न मुलुकहरूसँग नै औषधि पत्ता लाग्न नसकेको, नियन्त्रण हुन नसकेको भन्ने भएको छ। अब मैले यो बहसमा धेरै मान्यजीहरूले बोल्नुभयो, मन्त्रीजीले पनि बोल्नुभयो। एउटा उखान छ हामी कहाँ, उखान भनौँ या चलन पनि छ, कहीँबाट उपाय नलागेपछि देवी देवता गुहार्ने, दबाको काम नगरेपछि दुवा। त्यस्तो त्यो हामी कहाँ प्र्याक्टिस पनि छ मानिस समाज। हाम्रै संसदमा, पुरानो संसद सिंहदरबारमा संसदीय व्यवस्था 48 सालमा स्थापना भएपछि संसदेश्वर महादेव भनेर स्थापना भएको छ मान्छे, सिंहदरबारको संसद भवन छेउमा संसदेश्वर महादेव, किन भन्दा संसदमा तलमाथि केही नपरोस् भनेर। मेरै जिल्ला ठिङ्गनमा लटरमेश्वर महादेव छ मान्य समाज।
फलफुल लटरम्म फलोस् भनेर। सन्तान भएन भने सन्तानेश्वर महादेव। त्यस कारणले हामीले पनि अब किन चाहिँ लामखुट्टेश्वर महादेव स्थापना गरेर यो रोग व्याध डेङ्गु नबढोस् भनेर अभियान नचाल्ने, यसतर्फ पनि ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं स्वास्थ्य नाम छैन मान्य सदस्य, यहाँ नामै छैन। यसमा प्रश्न गर्न चाहनुभएको माननीय कृष्ण गोपाल श्रेष्ठ,
सभामुख महोदय, मेरो अहिले पृथक प्रस्तुति छ। डेङ्गुको सन्दर्भमा, यो रोगको सन्दर्भमा संसदमा धेरै पटक कुरा उठ्दा उठ्दै पनि सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले कानमा तेल हालेर बसेको छ, उहाँलाई कुनै छोएन। योभन्दा गैर जिम्मेवार के हुन्छ? अन्तिममा संसदमा यो बारेमा गम्भीर ढङ्गले कुरा उठिसकेपछि सम्माननीय सभामुख महोदय मार्फत रुलिङ भइसकेपछि बल्ल चेट खुलेर अहिले यहाँ आएर उहाँले चाहिँ केही कुरा राख्नु भएको छ। म बिल्कुल यसमा सहमत छैन। उहाँको यो यस्तो खालको गैर जिम्मेवार प्रति उहाँको जवाफ के छ? उहाँको जवाफ के छ? अलि केही समयपछि फेरि उहाँ बाहिर जाने भन्ने पनि सुन्दैछौँ। यत्रो मुलुकमा यो सङ्कट छ, उहाँ बाहिर जाने कुराले यसबाट पनि पुष्टि हुन्छ। अर्को कुरो, मन्त्री र राज्य मन्त्री यहाँ हुनुहुन्छ, टेकुमा कहिले जानुभएको छ? टेकु भनेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9, देशैभरिको डेङ्गु पीडित बिरामी आउने ठाउँ। त्यहाँ 3-4 बजेदेखि मान्छे लाइन बस्छ, कुनै व्यवस्थित छैन। त्यसैले गर्दाखेरि सम्माननीय सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीसँग म जवाफ चाहन्छु। स्वास्थ्य मन्त्रीज्यू, तपाईँ टेकुमा जानुभएको छ? स्वास्थ्य राज्य मन्त्रीज्यू, तपाईँ टेकुमा जानुभएको छ? त्यो चाहिँ इपिडेमोलोजी चाहिँ सर्वरोग नियन्त्रण महाशाखा त्यहाँ छ, जहाँ बिरामीले रगत दिन सक्दैन। 900 रुपियाँ तिर्छु भन्दा पनि रगत दिन जाँच्ने।
माननीय राजेन्द्र कुमार श्रेष्ठ केसी, राजेन्द्र कुमार केसी,
सम्माननीय सभामुखज्यू, मन्त्रीज्यूले लामै लिखित भाषण चाहिँ दिनुभयो। अब उहाँ जुन बेला नेपाली जनता डेङ्गुले सङ्क्रमितको अवस्थामा थियो, उहाँ विदेशमा हुनुहुन्थ्यो। सर्च एन्ड डिस्ट्रोय पनि भन्नुभयो, कसले सर्च गर्ने हो, कसले डिस्ट्रोय गर्ने हो, लाब्रालाई कसले चाहिँ मार्ने हो, यो बनी बनाऊ र लिखित जवाफले नेपाली जनताले राहत पाउँछ। सभामुखज्यू, मलाई लाग्दछ कि अत्यन्त गैर जिम्मेवारीपूर्वक आज उप प्रधानमन्त्रीले जवाफ दिँदाखेरि मलाई अत्यन्त चिन्ता लागेको छ, अत्यन्त दुःख लागेको छ कि अब जाडो सुरु भएको छ, अब उहाँले कार्यक्रम ल्याउँदै हुनुहुन्छ। जाडोमा लामखुट्टे हुँदैन काठमाडौँ भ्यालीमा। यो पनि उप प्रधानमन्त्रीज्यूलाई मधेसको कुरो मलाई थाहा छैन। काठमाडौँमा अब जाडो सुरु भएको छ, अब धेरै खर्च गर्नु नगर्नु होला, फेरि सरकारको पैसा अरबौँ पैसा खर्च गरेर फेरि कागज नबन्नु होला चाहिँ उप प्रधानमन्त्रीज्यू। तर जुन बेलामा तपाईँले गर्नु चाहिँ यसलाई रोकथाम गर्नुपर्ने हो, त्यो बेला तपाईँ विदेश जानुभयो र काठमाडौँको जनता र मुलुकभरका जनतालाई तपाईँले सङ्क्रमितको नियन्त्रणको सम्बन्धमा खास कार्यक्रम गर्नु।
मान्य श्री नवीना लामा,
सम्माननीय सभामुख महोदय, सम्पूर्ण माननीय ज्यूहरूले राख्नुभएको कुरासँग मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ढिलै भए पनि उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूले जुन प्रस्ताव ल्याएको छ यो सकारात्मक छ। तर जुन बेला जनता आक्रान्त भइसकेको थियो, असाध्यै जनता पीडित भइसकेको थियो, त्यो बेला स्वास्थ्य मन्त्री मन्त्रालयको तर्फबाट जिरो लेभलको समेत कामको सुरुवात भएन। त्यसकारण हामीले आज पनि उहाँको प्रतिबद्धताहरू पेश गरिरहँदाखेरि यत्रो प्रदेश वाइज रूपमा जुन ढङ्गले यो डेङ्गु रोगको प्रभावित भइरहेको छ त्यसको बारेमा कुनै स्ट्राटेजी बलियो चाहिँ योजना देखेको छैन। र स्वास्थ्य मन्त्रीज्यूलाई भन्नै पर्छ कि स्वास्थ्य जस्तो संवेदनशील विषयमा असाध्यै लापरवाही, असाध्यै नातबात कृपवादमा फसेको जस्तो छ। त्यसकारण चाहिँ यहाँबाट म अनुरोध गर्न चाहन्छु कि यो स्वास्थ्य जस्तो संवेदनशील विषयमा र आज दिन प्रतिदिन सङ्क्रमित रोगहरू बढ्दैछ। मैले अनलाइनमा पढ्दै थिएँ, आज सुदूरपश्चिम कञ्चनपुरमा थुप्रो जनताहरू प्रभावित छ, तर पनि त्यसको बारेमा कुनै चाहिँ उहाँको पहल कदम छैन। त्यसकारण सही।
मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई उक्त प्रश्नको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु।
मान्य सभामुखज्यू, मान्यज्यूहरूले जुन जिज्ञासा राख्नुभएको छ बडो अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साइन्टिस्टहरूको रिसर्चका अनुसार यो ग्लोबल वार्मिङ, चेन्जिङ क्लाइमेट लगायतका डिफ्रेन्ट जुन वेदरमा आइराखेको छ त्यसको कारणले पनि यो बढिराखेको हो। र जहाँसम्म सवाल छ, आजै मात्रैदेखि यसको चाहिँ रोकथाम सुरु भएको होइन। जुन बेला देखा पर्यो त्यही बेलादेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण यसमा संलग्न शक्तिहरूलाई परिचालन गरी त्यसलाई नियन्त्रण गर्ने, उपचार गर्ने कार्य गरेको हो र युद्ध स्तरमा कार्य भइरहेको छ। जहाँसम्म तयारीका कुरा छ, तयार भएर विभिन्न रोगहरू सङ्क्रमण हुन सक्ने सम्भावनाहरूलाई देखेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालय तयारी हालतमै हुन्छन् र पढ्ने बित्तिकै चाहिँ के भन्दाखेरि त्यस कार्यमा लाग्ने गरेको छ। मानिसहरूले जहाँसम्म उपकरणको सवाल उठाउनु भएको छ, उपकरणको अभाव अहिले हामीसँग छैन। र जहाँसम्म किटको सवाल उठाउनु भएको छ, किटलाई पनि हामीले प्रयोग गर्यौँ, अरू मुलुकले पनि प्रयोग गर्यो र रिजल्ट सबै ठाउँको हेर्दाखेरि एनालाइसिस गर्दा किटको सट्टा इबिसी जसमा प्लेटलेट्स घटेपछि एलिजा प्रयोग गरिन्छ, त्यो प्रयोग गर्ने गरेको छ र अरू ल्याबोरेटरी टेस्टबाट अझ पर्फेक्ट टेस्ट हुने गरेको छ। त्यसले गर्दाखेरि किटको प्रयोग त्यति आवश्यक छैन। अर्को चाहिँ के भन्दाखेरि नेपालमा रहेको WHO लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू, विज्ञहरू समेतको परामर्श सहकार्य सुरुदेखि नै भइ नै रहेको छ। सरकारले यसका लागि आवश्यक बजेटहरू उपलब्ध गराएकै छ। अब यो घटेको भन्ने आधार के भन्दाखेरि हस्पिटलहरूमा पेसेन्टहरू कम हुँदै गएको छ र यो यतापट्टि मृत्यु हुने सूचना छैन। त्यसले गर्दाखेरि के नियन्त्रण हुँदै गएको र search and kill, search and destroy अभियान अगाडि बढेको र जनचेतनालाई व्यापक रूपमा अगाडि बढाइएको र सङ्क्रमित ठाउँहरूमा फोहोर सफा गर्ने ठाउँ ठाउँमा अभियानहरू पनि चलाइराखेको छ। त्यसका लागि स्वास्थ्यकर्मी लगायत सबै धेरै संस्थाहरूलाई परिचालन गरिएको छ र यसले अब राति टोक्छ कि दिउँसो, यो दिउँसै टोक्ने खालको हो। यो राति सुते बेलामा टोकेको अहिले पाइया छैन र यसको बाउन्ड्री होला कि भन्ने जस्तो मलाई पनि लागेको थियो मान्यज्यूहरूले उठाउनु भएको कुरा, तर यसले त्यो बाउन्ड्रीलाई क्रस गरिसक्यो। पहिला तराईमा लामखुट्टेको डर हुन्थ्यो, अलिक बसाइँ सराई कम हुन्थ्यो डरले।
अहिले त मुस्ताङ मनाङ पनि चढ्न थालिसक्यो मच्छरहरू त। त्यसले त्यो बाउन्ड्री पनि, यसले क्लाइमेटको बाउन्ड्री पनि तोडिसक्यो। एउटा महादेशबाट अर्को महादेश पनि जान थालिसक्यो। यसलाई न पासपोर्ट चाहिन्छ, न भिसा चाहिन्छ, न सिमाना हुन्छ, न रोकचेक हुन्छ। यो त जहाँ पनि पुग्न सक्ने देखियो अहिले त। र यसलाई यो रोग वास्तवमा के भने बढी आतङ्कित भएर पनि बढी प्रचार प्रसार के केले हो, को कुन केसले हो, बढी भएको जति त्यति होइन। 6 जना मृत्यु भएकोमा पनि डेथ अडिट हामी टेस्ट गर्दैछौँ। अहिले लेटेस्ट रिपोर्ट चाहिँ अब विज्ञहरू, साइन्टिस्टहरू, डक्टर्सहरूको के छ भन्दाखेरि यो लाग्दैमा मानिसहरूको मृत्यु भइहाल्दैन। अन्य रोग लागेको रहेछ भने त्यसलाई एक्टिभेट गर्ने हो, अलिक त्यसबाट पनि गएको हुनसक्छ। हुन त यसका लागि सबै डेथ रिक्वा छवैवटाको चाहिँ के छ भन्दाखेरि अडिट हुने, त्यसका रिपोर्टहरू र त्यसपछि नै अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। र यसका लागि चाहिँ के भन्दाखेरि आत्तिनु परिहाल्नु, जति आत्तिएको जस्तो वातावरण छ त्यो आवश्यक पनि छैन। यसको लागि खाएर निको हुने औषधि बनेकै छैन कहीँ पनि दुनियाँमा। अहिले सामान्यतः प्रयोग गरिरहेको सिटामोल लगायतकै औषधिहरू प्रयोग भइरहेको छ र त्यसले सामान्य केही दिनपछि त्यो निको भएर गइरहेको छ। र चाहिँ के छ भने ठुलो सङ्ख्यामा बिमारीहरू आउने गरेको र निको भएर जाने गरेको छ। कतिपयको घरमै पनि निको भइरहेको छ। त्यस कारणले यो आत्तिहाल्नुपर्ने अवस्था ठुलो चाहिँ के छ भने आतङ्कको अवस्था अहिले भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ के छ भने हेल्थ इमर्जेन्सी लगाइहाल्नुपर्ने परिस्थिति चाहिँ के छ भने आत्तिनुपर्ने परिस्थिति आएको देखिँदैन र यो अब घट्दै गएको छ। डिस्ट्रोय एन्ड किल, के अरे सर्च एन्ड डिस्ट्रोय, सर्च एन्ड किलको अभियान र जनचेतना पनि आएको छ, सफाइ रहनुपर्छ भन्ने त्यसले पनि हो र अलिकति वेदरको पनि इफेक्ट पनि हो। यी सम्पूर्ण र प्रयास पनि हो। यी सबैको समष्टिगत रिजल्ट नै के हो भन्दाखेरि यो रिड्युस हुँदै गएको छ। र भारतको जहाँसम्म कुरा छ, भारतमा पनि लागेको छ। भारत लास्ट इयर योभन्दा अगाडि निकै आतङ्कित भएको थियो र त्यसमा पनि यिनै अभियानहरू सञ्चालन गरिए र अहिले आएर करिब करिब 80% भन्दा बढी कन्ट्रोल भइसकेको छ उहाँहरूको हेल्थ रिपोर्ट अनुसार। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अघि मैले पनि ठाउँ भने त्यो हुँदै गएको छ। र यसलाई नियन्त्रण गर्नका लागि यसको लार्भालाई नै नष्ट गर्नुपर्छ। र कतिपय मुलुकहरूमा त जस्तो फिलिपिन्समा एवं थाइल्यान्डमा जसको घरको अगाडि यतिसम्म कानुन बनाउनु पर्यो कि जसको घरको अगाडि पानी जम्मा हुन्छ र त्यहाँबाट फैलिएको भेटियो भने लार्भा उसलाई दण्डित गर्ने, उसलाई जरिवाना गर्ने समेत कानुन बनाइयो। यसरी सफाइबाट यसलाई नियन्त्रण गरिने हो। सफा गर्ने, लार्भा नष्ट गर्ने, यो सबभन्दा कारगर अभियान हो र यसबाटै नियन्त्रण गर्न सफल भएका छन् विभिन्न मुलुकहरूमा। र विषालु छरेर केही मस्किटोहरू त मर्ला तर लार्भाबाट फेरि अगाडि आइहाल्छ, त्यो कारगर उपाय होइन। कहीँ न कहीँ चाहिँ फगीबाट फग बनाएर धपाउने काम गरिएको छ, त्यो त पोलिटिकल हो, यसो देखाउनको लागि गर्दैछ है भनेर, त्यो कारगर उपाय नै होइन। अब यो पहिला जुन बेला नेपालमा देखा परेको थियो रोग, त्यही बेलादेखि स्वास्थ्य मन्त्रालय सजग रहेको छ र तयारी रहेकै हुनाले यति ठुलो महामारी जस्तो देखिएको डेङ्गुबाट धेरैको चाहिँ के छ भन्दाखेरि जोगाइएको छ, बचाइएको छ, उपचार भएका छन् र मृत्युका रेटहरू अहिले आएर यता पछाडिको हप्तामा कुनै रिपोर्ट आएको छैन, भएको छैन। अब निर्मूलका लागि विशेष अभियानै नचलाइकन, त्यसलाई लार्भालाई किल नगरिकन त कन्ट्रोल हुँदैन, उपाय नै त्यही नै हो।
अब टेकु कहिले जानु हो? अहिले भर्खर पनि एक घन्टा अगाडि ती टेकु अस्पतालबाटै आएको मन्त्री। र डिस्ट्रोय र सर्च एन्ड डिस्ट्रोय कसले गर्ने? तपाईँ हामी लगायत सबैले गर्ने। सबै लाग्यौँ भने यो नियन्त्रण हुन्छ। सबैले चाहिँ के छ भन्दाखेरि सफाइमा र यसको स्रोतलाई नष्ट गर्न लाग्यौँ भने यो नष्ट हुन्छ। अब डेङ्गुले टोक्दाखेरि को कसको नातेदार हो, त्यो चाहिँ नातेदार खोजेर नातावाद गरेर डेङ्गुले टोक्दैन। भेटेपछि टोक्ने हो, नभेटे छोड्ने हो। त्यस कारणले यसमा नातावाद लागु हुँदैन। धन्यवाद।
मान्य सदस्यहरू, हामी चौथो अधिवेशनको अन्तिम सङ्घारमा अन्त्यको।